त्यागेर आनन्द पाइन्न। अब जस्तै म चाहिँ बर्न सर्जन हो नि त, अपरेसन गर्नको लागि जन्मिया मान्छे हो खास। अनि मैले अपरेसन छोडेँ भने केमा आनन्द खोज्ने त? जस्तै तपाईँलाई इन्टरभ्यू गर्न मन लाग्छ होइन, सोसियल मिडियामा बोल्न मन लाग्छ, तपाईँले यो पेसा छोडेर गर्ने चाहिँ के? अध्यात्मले यो पेसालाई अझै उत्कृष्ट बनाउन सहयोग गर्छ। त्यस कारणले अध्यात्म भनेको आफ्नो पेसा छोड्नु होइन, पेसालाई अझै उत्कृष्ट बनाउनु चाहिँ अध्यात्म हो। अनि यसरी चाहिँ विज्ञान र अध्यात्म सँगसँगै एउटै बाटोबाट हिँडाउन पनि सकिन्छ। म त खास भन्यो भने चिरफार गर्नको लागि त मलाई के चाहियो, अलिकति एनाटोमीको नलेज चाहियो, यो यो ठाउँमा यो यो चिज हुन्छ, अनि फिजियोलोजीको नलेज चाहियो, प्याथोलोजीको नलेज चाहियो होइन। त्यति भएपछि त एउटा सर्जनलाई त पुग्थ्यो। तर अध्यात्मको गुरुकुलले चाहिँ के सिकायो भन्दाखेरि त्यसमा अरू फ्लेभरहरू पनि थपिदियो कि सँगसँगै मानसिक स्वास्थ्य भन्ने पनि हुन्छ नि त होइन, मनको स्वास्थ्य, सँगसँगै भावनाको स्वास्थ्य पनि हुन्छ, इमोसनल हेल्थ, अनि सँगसँगै त्यसपछि चाहिँ आनन्दको स्वास्थ्य, स्पिरिचुअल हेल्थ। त्यो चारवटै पाटो चाहिँ एकैताल बुझ्दाखेरि त बल्ल पो डाक्टर भए जस्तो फिल हुँदो रहेछ कि। हिजो मात्रै एकजना 31 वर्षको एकजना इन्जिनियर साहब हेरेको थिएँ। 3 महिनादेखि कान अलि डुम्म भयो, हियरिङ लस भयो भन्दै आउनुभएको थियो। सुनाइको जाँच गरेको, सुनाइमा कमै रहेछ, हियरिङ लस थियो। सँगसँगै उहाँको कान बस्थ्यो पनि, चक्कर आउने, टाउको दुख्ने, बान्ता हुने केही थिएन। तैपनि मलाई इन्ट्युसन आयो, अब 31 इयर्स मेल, यङ मान्छे, कान सुन्न कम छ, हियरिङ लस छ, कराइरहेछ, एउटा मात्रै कान भनेपछि होइन, यो त हेर्नुपर्छ भनेर एउटा एमआरआई गराएको थिएँ। कान र ब्रेनको बिचको एउटा ठुलो ट्युमर देखियो, सिपी एङ्गल ट्युमर भन्छ, सेरेबेलो पोन्टाइन एङ्गल ट्युमर। उहाँको चाहिँ हामी न्युरोसर्जन म मिलेर हामी अपरेसन गर्दैछौँ भनेको हेर्दा सामान्य लाग्ने चिज पनि कहिलेकाहीँ जाँचबुझ गरिएन भने थाहा नहुन सक्छ, अलार्मिङ साइन्स हुनसक्छ। त्यस कारणले कुनै पनि समस्या कानको विशेष गरिकन कराउने, हियरिङ लस सँगसँगै चक्कर जोडियो भने त नजचाइकन हुँदै हुँदैन।
के हो जीवनसाथी?
सब चिज हो जीवनसाथी, सब चिज हो। फेरि भन्छु, त्यो साथी कम्प्याटिबल भइदियो, वेभलेन्थ मिल्दो भइदियो भने जीवन स्वर्ग हुँदो रहेछ यहीँ। अब भइदिएन भने कस्तो होला, अब मेरो त्यो अनुभवमा छैन, पक्कै पनि राम्रो हुँदैन। किनभने कम्प्याटिबिलिटी इस्युले धेरै एन्जाइटी र डिप्रेसन भएको सम्बन्धहरू बिग्रिएको केसहरू हामी एभ्री डे देखिरहेको हुन्छौँ एज अ डक्टर। दुःख लाग्छ कि, अनि उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हामी असाध्यै भड्किन्छौँ, कहिलेकाहीँ चित्त दुख्छ, दुःख लाग्छ, र त्यसमा व्यग्रताको साथ हामी मेहनत गर्न खोज्छौँ उहाँहरूलाई। अनि सानो एउटा ट्रिकले, सानो एउटा टिपले पनि चाहिँ हजुरहरूको सम्बन्ध सुध्रिएको देख्दा कति रमाइलो लाग्छ, धेरै रमाइलो लाग्छ।
कति ठुलो स्वरले बोलाउँदाखेरि पनि कहिलेकाहीँ कोही बोलेकै नसुन्ने, अनि कोही कोही यति ठुलो स्वरले बोल्ने कि ओहो मेरो त कानको जाली फुट्ला नै जस्तो हुन्छ, बिस्तारै बोले पनि सुनिन्छ नि। खानेकुराको कुरा गरौँ भनेदेखि यस्तो गर्मी महिना छ, चिसो चिसो खान मन लाग्छ, घाँटी क्याप्पै समाउँछ। फेरि फलफुलको कुरा गरौँ भने सबैले भन्ने एउटै जवाफ आउँछ, फलफुल खाएर पनि घाँटी दुख्छ र भनेर हुन्छ, आफूलाई कस्तो गाह्रो हुन्छ, यस्तै यस्तै कुरा सुनिन्छ। आजभोलि बसेको छ बसेको छ एउटै ठाउँमा बसेपछि अनि त्यो घाँटी दुख्दैन, त्यो गर्दन दुख्दैन, कम्मर दुख्दैन, ढाड दुख्दैन, एउटा भनाइ। अर्को भनाइ, भारी बोक्नु पर्या भए पो गाह्रो हुन्थ्यो त, के थाहा। अब सबै सम्पूर्ण कुरा मैले मात्रै भन्ने कि मैले मात्रै सुन्ने कि, अनि यो सबै कुरा मैमै लागु हुन्छ? मैले जस्तो महसुस गरेँ हर कोहीले त्यही महसुस गर्नुपर्छ त? शरीर फरक छ, आत्मा फरक छ भने अनि भोगाई एउटै हुन्छ र? हुँदैन नि होइन। एउटै पुस्तक, त्यही पुस्तक पढाउँदाखेरि त्यही कक्षा कोठामा 45 जना विद्यार्थीले 45 तरिकाले बुझ्छन्, 45 तरिकाले लेख्छन्, अनि एकै तरिकाले जाँच हुन्छ र त्यो फेरि उत्तर पुस्तिका पनि हुँदैन नि। अनि सम्पूर्ण कुरा फरक छ, हामी किन एउटै तराजुमा, हामी किन एउटै दाँजोमा, अनि हामी किन एउटै इच्छा र चाहनामा खुसीको खुसी हुने दायरा फरक छ नि होइन। मलाई खुसी आनन्दले बस्दा होला, कसैलाई खुसी कोही आनन्दले बसेको देखेर होला होइन र? खुसी खोज्ने हामी प्रयासमा आफैले आफूलाई चाहिँ भुल्दैछौँ पक्का पनि। अरूले वाह तिमी कति खुसी भनिदियो भने मलाई खुसी लाग्छ भने साँच्चीकै खुसी छु र म?
तिमीलाई कति सुहाएको यो रङ भन्दाखेरि म दङ्ग पर्छु भने साँच्चीकै त्यो रङले मेरो आत्मालाई सुहाइराखेको छ त? यो चाहिँ हामी सोच्दैनौँ। आज यो सोच्नु आवश्यक छ। समस्या कसलाई पर्दैन? हामी समस्याको खानैभित्र छौँ, होइन? त्यो समस्या सुल्झाउने प्रयासमा छौँ अनि खुसी भएँ है म भनेर देखाउने ठुलो भ्रममा छौँ। भ्रमबाट आज निस्क्यौँ न। खुसी मनदेखि हुँदाखेरि अनि खुसी अरूलाई बनाउन खोज्दाखेरि सायद जीवन साँच्चीकै सहज हुन्छ। आज कुरा गरौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ एउटा नयाँ कथा लिएर, छोटो मिठो अनि त्यो सान्दर्भिक कथा, मनभित्र लुकेको कथा। हामीले कथा धेरै सुनेका छौँ, सुनाएका छौँ। हामीलाई गफ गर्न कसले सिकाउनुपर्छ र? तर के गफ गर्दैछौँ त्यो हामीलाई थाहा छैन। आज कथा हामी मनको, मुटुको, मस्तिष्कको गर्छौँ, जो हामीसँग छ तर बसमा हामीले राख्न सकेका छैनौँ। अनि केही केही समस्याका पनि कुरा गर्छौँ। सधैँ खुसी हुन्छु खुसी हुन्छु भनेर मात्रै होला र? म स्वस्थ पनि रहनुपर्छ नि विभिन्न तरिकाले। कसरी गर्ने यो सम्पूर्ण कुरा आज गर्दैछौँ, किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति प्रोफेसर डाक्टर दीपक रेग्मी हुनुहुन्छ, जसलाई कन्सल्टेन्ट भन्नु आवश्यक छ अनि उहाँलाई सिनियर ENT surgeon पनि भन्नु आवश्यक छ, किनभने उहाँले आफूलाई कर्मयोग्य बनाएर आफूले आफूलाई चिनाउनु भएको यो एउटा पाटो अनि हामीले चिन्न बाँकी रहेको उहाँको अर्को एउटा पाटो पनि छ, जसलाई कहीँ कतै अलिकति थोरै मलाई इमोसनल हेल्थलाई चाहिँ एकदमै नजिकबाट निहालेर यो कुरा मेरो लागि मात्रै होइन सबैको लागि महत्त्वपूर्ण छ भनेर बुझाउने प्रयासमा हुनुहुन्छ। उहाँले बुझाइराख्नु भएको छ, हामीलाई सम्झाइ पनि रहनु भएको छ। आज हामी अझै धेरै सम्झिन चाहन्छौँ यो कुरालाई। स्वस्थ बाहिरबाट अनि भित्रबाट दुवै आवश्यक छ, होइन? आउनुहोस् आज उहाँसँग विशेष कुराकानी गरौँ। डाक्टर साहब नमस्ते।
नमस्कार,
स्वागत छ हजुरलाई प्रस्तुतिमा। आजको यो बिहानीको समय, हजुर बिहानै उठ्ने व्यक्ति, एकदमै छिटो, जति बेला चराचुरुङ्गीको निन्द्रा बिउजेको हुँदैन, होइन? यति छिटैको समय आज यसरी आउन, यहाँ भेट्न पाउँदा फेरि पनि हामी रियल स्टोरी टाइमको तर्फबाट हजुरलाई welcome to the show.
धेरै धन्यवाद अवसरको लागि।
हामीले अवसर पाएको महसुस गरेका छौँ आज, होइन? विशेष कुराकानी विशेष व्यक्तिसँग। अब कुरा सुरु गर्नुभन्दा अगाडि त्यो बिहानै उठ्ने कुरा गरौँ न अलिकति, के छ त्यसमा विशेष?
रमाइलो छ, आनन्द छ। बिहान उठ्नको लागि बेलुकी छिटो सुत्नुपर्छ, नत्र निन्द्रा पुग्दैन। बिहान उठेर फेरि आउने आनन्द प्राप्त गर्न सकिन्न। म चाहिँ बिहान छिटो मात्रै उठ्दिनँ, बेलुका छिटो सुत्छु पनि। अनि निन्द्रा पुगेपछि त्यो बिहानको त्यो चराको आवाज पनि नआएको समय, 3 देखि करिब 5 बजेको समय, त्यो ब्रह्म मुहुर्त, त्यो समयको फाइदा लिन सकिन्छ।
बेलुका छिटै सुत्नुपर्छ भन्नुभयो है। धेरैको समस्या निन्द्रै नलाग्ने किन?
हो नि। निन्द्रा लगाउन नजानेर होला नि।
सिक्नु पर्यो आज हामीले।
अब निन्द्रा नलाग्ने कारणहरू धेरै छन्। सुत्न अगाडि कफीहरू खाइयो, अनि चिन्ता लिइयो, सोसियल मिडिया हेरियो, चाहिने नचाहिने मनलाई अलिकति आक्रान्त पार्ने कुराहरू केही हेरियो भने सुत्न गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ एकदम माइन्डफुलनेस प्र्याक्टिस जरुरी छ। मेरो रिकमेन्डेसन चाहिँ म सुत्छु भनेर मेन्टली प्रिपेयर्ड भएर सुत्नु पर्यो र सुत्दाखेरि आँखा बन्द गरेर आफूभित्र जाने, दिनभरिको एक्टिभिटीलाई सर एकछिन हेर्ने, त्यसलाई सर्ट अफ मेडिटेसनको प्र्याक्टिस पनि भन्न सकिन्छ। अनि त्यसपछि हेर्दा हेर्दै थाहै नपाई निन्द्रा लाग्छ।
यहाँसम्म पुग्नलाई नै गाह्रो अहिलेको समयमा, किनभने अघि नै हामीले भन्यौँ नि, भिडियो कल गर्ने, च्याट गर्ने, सोसियल मिडिया स्क्रल नगरिकन, सोसियल मिडिया नहेरिकन निन्द्रा नलाग्ने जमात ठुलो छ क्या अहिले चाहिँ। यो रोक्नलाई मोबाइललाई साइडमा राख्नु पऱ्यो, ल्यापटप बन्द गर्नु पऱ्यो। बत्ती नि, बत्तीको के छ रोल?
बत्तीको रोल डेफिनेटली छ। बत्ती अफ गर्दा अथवा डिम लाइटमा निन्द्रा राम्रो पर्छ। यसको साइन्स पनि छ, हर्मोनहरूको कुरा पनि छ। धेरै उज्यालो प्रकाशमा मान्छे सुत्न सक्दैन, गाह्रो हुन्छ।
राम्रो पनि होइन त्यो है। ओके, अब यो सबै प्र्याक्टिसले चाहिँ हजुरलाई बिहान बिहान उठ्नलाई सधैँ उत्प्रेरणा दिइरहेको छ।
अब त यो बायोलोजिकल क्लकले उठाउँछ।
ओके।
अलार्म चाहिँदैन, आफै उठिन्छ, आफै उठिन्छ, निन्द्रा ट्याक्क खुल्छ त्यतिखेर।
चाहिँदैन।
अनि निन्द्रा खुलेपछि पनि अल्छी मानेर पल्टिराख्यो भने चाहिँ फेरि सेकेन्ड लट सुत्छ, त्यसले चाहिँ मर्निङ ह्याम्पर हुन्छ। त्यो नगरिकन टक्क त्यतिखेर उठ्न प्रयास गरियो भने चाहिँ सकिन्छ। आज भोलि पर्सि गर्दाखेरि त जब ह्याबिट बन्छ, दायाँ मस्तिष्कमा त्यो सेट हुन्छ होइन इन्फर्मेसन, त्यसपछि त अप्ठ्यारै हुँदैन।
कति सजिलो तरिकाले हजुरले भनिदिनु भयो। अब आजदेखि चाहिँ हामी धेरैले यो प्रयास गर्नुपर्छ सुनिसकेपछि।
सकिन्छ। अब गर्दाखेरि यदि रमाइलो लाग्यो भने गर्ने हो, डेफिनेटली लाग्छ। 2-4 दिन अलि अप्ठ्यारो हुन्छ, पछि त आइहाल्छ बानी।
आनन्द खोज्ने प्रयासमा छौँ नि त हामी, होइन?
एकदम एकदम हामी आनन्दको बाटोमा छौँ।
ओके, हजुरलाई मैले अघि सुरुमा एउटा कुरा जोडिनँ, अहिले जोड्न चाहेँ। जीवन विज्ञानलाई नजोडिकन कसरी जीवन चल्ला, होइन? यसको एकदमै नजिकको अभ्यास गर्दा हजुर एकदमै अपनाउनु भएको, सिकाइ पनि रहनु भएको छ कुनै न कुनै माध्यमबाट। साँच्चीकै जीवन विज्ञानमा जोडिनलाई हामी काहीँ क्लबमै जाने कि त्यो आफै हुनसक्छ? के गर्नु पर्ला?
यो कुरा एकदम सिम्पल छ।
हो।
विज्ञान पनि चाहियो, जीवन जिउने कला पनि चाहियो, अनि आनन्द पनि चाहियो, शान्ति पनि चाहियो, अनि प्रगति पनि चाहियो।
चाहियो।
अहिलेको जमाना अनुसार चल्न पनि सक्नु पर्यो।
हो हो।
यो सबैको सम्मिश्रण एउटा मान्छेबाट सम्भव छ। बिजी सेड्युलमा पनि अलिकति आनन्दको यात्रा गर्ने प्रयास जो जो गरिरहनु भएको छ अथवा रहर गरिरहनु भएको छ, उहाँहरूको लागि जीवन विज्ञान एउटा इन्ट्रोडक्टरी स्टेट हुनसक्छ, इन्ट्रोडक्टरी स्टेज हुनसक्छ।
ओके।
त्यहाँ सबै कुरा मिल्छ।
विभिन्न कर्ममा लाग्नुभएका व्यक्ति त्यहाँ जोडिन सक्नुहुन्छ।
एकदम।
कर्मलाई त निरन्तरता दिइराख्न पाइयो, होइन?
कर्मलाई निरन्तरता नदिकन त अध्यात्म हुँदै हुँदैन नि है।
कसरी चल्ला? ओके। कतिमा भएको यो एउटा सबैभन्दा ठुलो अपभ्रम चाहिँ म कुनै पनि चिजमा लाग्दैछु भने मैले सम्पूर्ण कुरा त्याग्नुपर्छ आनन्दमा पुग्नलाई, होइन? म पूर्ण हुनलाई, अघि हामीले भने जस्तो सिद्धता प्राप्त गर्नलाई त मैले सम्पूर्ण चिज त्याग्नुपर्छ भन्ने एउटा ठुलो भनाइ, भ्रम कहीँ कतै लागिराखेको कुरा पनि के हो यो?
त्यागेर आनन्द पाइन्न।
ओके।
अब जस्तै म चाहिँ बर्न सर्जन हो नि त, अपरेसन गर्नको लागि जन्मिया मान्छे हो खास।
हजुर हजुर।
अनि मैले अपरेसन छोडेँ भने केमा आनन्द खोज्ने त? जस्तै तपाईँलाई इन्टरभ्यू गर्न मन लाग्छ होइन, सोसियल मिडियामा बोल्न मन लाग्छ, तपाईँले यो पेसा छोडेर गर्ने चाहिँ के? अध्यात्मले यो पेसालाई अझै उत्कृष्ट बनाउन सहयोग गर्छ। त्यस कारणले अध्यात्म भनेको आफ्नो पेसा छोड्नु होइन, पेसालाई अझै उत्कृष्ट बनाउनु चाहिँ अध्यात्म हो। अनि यसरी चाहिँ विज्ञान र अध्यात्म सँगसँगै एउटै बाटोबाट हिँडाउन पनि सकिन्छ।
कस्तो राम्रो कुरा। अब अलिकति थोरै जोडे, हजुर मेडिकल फिल्डको मान्छे होइन, हजुरले पनि बाइबर म सर्जन हो भनेर एकैचोटि होइन, अब एकदम यो आम भाषामा भन्नु पर्दाखेरि त चिरफार गर्नुपर्ने मान्छे उतापट्टि गएर ओहो परम आनन्द त यस्तोमा छ भन्ने अर्को एउटा विधामा कसरी यो कम्पाइल हुन पुग्यो, के भयो खासमा चाहिँ?
विज्ञान पढेकोलाई झन् छिटो छुँदो रहेछ यसले।
ओके।
विज्ञान पढेकोले सबै कुरामा साइन्स खोज्दो रहेछ, अनि अध्यात्मले ठ्याक्कै त्यो साइन्स देखाइदियो पनि। म त खास भन्यो भने चिरफार गर्नको लागि त मलाई के चाहियो, अलिकति एनाटोमीको नलेज चाहियो, यो यो ठाउँमा यो यो चिज हुन्छ, अनि फिजियोलोजीको नलेज चाहियो, प्याथोलोजीको नलेज चाहियो होइन। त्यति भएपछि त एउटा सर्जनलाई त पुग्थ्यो। तर अध्यात्मको गुरुकुलले चाहिँ के सिकायो भन्दाखेरि त्यसमा अरू फ्लेभरहरू पनि थपिदियो कि सँगसँगै मानसिक स्वास्थ्य भन्ने पनि हुन्छ नि त होइन, मनको स्वास्थ्य, सँगसँगै भावनाको स्वास्थ्य पनि हुन्छ, इमोसनल हेल्थ, अनि सँगसँगै त्यसपछि चाहिँ आनन्दको स्वास्थ्य, स्पिरिचुअल हेल्थ।
एक्ज्याक्टली।
त्यो चारवटै पाटो चाहिँ एकैताल बुझ्दाखेरि त बल्ल पो डाक्टर भए जस्तो फिल हुँदो रहेछ कि।
धेरै वर्षपछि।
हो नि, हो नि। अनि त्यो फिल भइसकेपछि त खास भन्यो भने मेरो शल्य चिकित्सा जुन मेरो विषय हो त्यसलाई त झन् राम्रोसँग बुझ्ने मौका पाएँ क्या मैले यो अध्यात्मको गुरुकुलले। अनि त्यो प्र्याक्टिसले चाहिँ आफू त आनन्दित भइयो भइयो, बिरामीलाई पनि त्यो आनन्द अलिअलि बाँड्न सक्ने भइँदो रहेछ भन्ने अनुभव भयो।
कति सुन्दर कुरा। अब ठ्याक्कै सोधिहाले, डाक्टर हुनको लागि त दह्रो मुटु चाहिन्छ, कहाँ भावनामा बगेर हुन्छ, कसरी चिरफार गर्ने, जे पनि देख्नुपर्ने हुन्छ भन्ने भनाइ छ, के हो त त्यसो भए?
बिना भावना चाहिँ फेरि साँच्चीकै डाक्टर चाहिँ भइन्न जस्तो मलाई चाहिँ लाग्छ। भावना त चाहियो, सकारात्मक भाव चाहियो। जसको अपरेसन गरिरहेको छु त्यो मान्छे सबैभन्दा मेरो प्रिय मान्छे भन्ने एउटा भावभित्रबाट नजन्मिकन त्यो अपरेसन साँच्चीकै अपरेसन हुँदैन। चिरफार त सबैले गर्छन्, तर त्यो चिरफारमा सकारात्मक भाव जोडेर, अपनत्व महसुस गरेर कसरी यो बिरामीलाई म बेस्ट आफ्नो दिन सक्छु भन्ने संवेदनालाई जोडेर गरियो भने त्यो चिरफार हाई लेभलको चिरफार बन्छ। त्यसले चिरफार गर्नेलाई पनि आनन्द दिन्छ अनि त्यसको नतिजाले बिरामीलाई पनि आनन्दको स्टेटमा लग्छ कि। त्यो भएर भावप्रद नभइकन सर्जन बन्नु हुँदैन।
ओहो, यो कस्तो ठुलो अवेकनिङ स्टेटमेन्ट आज हामीलाई महसुस भइरहेछ। डक्टर हुनु, सर्जन हुन सायद सकिएला पढेर होइन, तर साँच्चीकै डक्टर सर्जन हुन चाहिँ भाव चाहिन्छ त्यहाँ।
मुटु दह्रो त चाहिन्छ अनि इमोसनल नभई चाहिँ चल्दैन फेरि।
ओके।
तर इमोसन कस्तो? सकारात्मक। जस्तै बिरामीले एकजना डक्टरलाई चाहिँ आफ्नो सर्वस्व ठान्नुहुन्छ क्या। तपाईँ यसो कल्पना गर्नुहोस् त, तपाईँ बिरामी भएर सपोज कुनै अपरेसन गर्नु परेको छ, एकजना डक्टरले अपरेसन प्लान गर्नुभएको छ भने त्यो डक्टर तपाईँले कुन भावले हेर्नुहुन्छ, कुन रूपमा देख्नुहुन्छ? पक्कै पनि त्यो डक्टरले मलाई एकदम आफ्नो ठानोस्, त्यो डाक्टरले आफ्नो बेस्ट स्किल म माथि प्रयोग गरोस्, मेरो दुःख सबै हरण गरिदियोस् र मलाई आनन्दित बनाओस्, त्यो सुखको यात्रामा लगिदियोस् भन्ने अच्छा चाहना हुन्छ कि हुँदैन? हो। अनि त्यो चाहना चाहिँ जुन डाक्टरले बुझ्छ त्यो डाक्टर स्वभावैले भावप्रद हुन्छ। बिरामी स्वयंलाई भगवान् उसले देख्छ कि। अनि एउटा भगवान्को सपोज एउटा डक्टरले अपरेसन गर्दैछ, ऊ कति कनेक्टेड होला हो, अनि बल्ल केमिस्ट्री मिल्छ कि। अनि बिरामीले खोजेको सबै मिल्छ अनि डाक्टरले खोजेको पनि मिल्छ। डाक्टरले खोजेको एउटै चिज हुन्छ थिएटरमा, त्यो अपरेसनको गाउन लगाएर टक्क बसेपछि त्यहाँ अरू कुनै पनि चिज याद आउँदैन। त्यो बेलामा एउटै चिज के याद आउँछ भने how to give my best, कसरी यो बिरामीलाई म आफ्नो बेस्ट दिएर मलाई खुसी बनाउन सक्छु, त्यति मात्रै चिन्तन हुन्छ। अनि त्यसपछि बल्ल रिजल्ट आउँछ। एउटा चिरफार गर्न जान्दैमा साँच्चीकै सर्जन भइन्न, भाव चाहिन्छ र इमोसनको एकदमै अप्टिमल युटिलाइजेसन हुनुपर्छ, जुन मेरो अहिले प्रयोगमा भइरहेको छ। हामी अपरेसन गर्नु अगाडि बिरामीलाई एकछिन शान्त बनाउने, ध्यानमा राख्ने, बेहोस पार्नु अगाडि उहाँको नजिकै बस्ने अनि उहाँलाई ढाडस दिने, चिन्ता गर्नु पर्दैन, एकदम राम्रो हुन्छ, धेरै लामो प्रोसिड्योर हो अथवा होइन, के कसो हो, जे भए पनि तपाईँ सुरक्षित हुनुहुन्छ है भन्ने एउटा मात्रै मैले सन्देश दिन सकेँ भने पनि त्यो बिरामीको सबै स्ट्रेस एकैछिनमा हराउँछ। ब्लड प्रेसर, पल्स सबै आफ्नो ठाउँमा हुन्छ र उहाँ चाहिँ खुसी खुसी आफ्नो ज्यान सुम्पिनको लागि तयार हुनुहुन्छ। This is our practice.
कस्तो राम्रो कुरा। अब ठ्याक्कै एकदमै चलिरहेको कुरा मलाई याद आयो। हजुरले दिनुभएको यो स्टेटमेन्टले चाहिँ के भनिरहेको छ भने कति डक्टरहरू, सबै भनिनँ, ठ्याक्क गाउन लाएर, मास्क लाएर, स्टेथोस्कोप झुन्ड्याएर कतिजना सर्र आउनुहुन्छ वार्डमा, टक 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 हेर्नुहुन्छ बिरामीलाई, आँखाले के छ भन्नुहुन्छ, बिरामीलाई के भन्न इच्छा होला, सुनाउन होला, मलाई के भइरहेछ भन्ला, म कहिले जान सक्छु भन्ला, त म बाँच्छु भन्ने पनि प्रश्न होला। उहाँहरू सर एक राउन्ड घुम्नुहुन्छ, निस्किनुहुन्छ। उहाँहरूसँग साइडमा उहाँहरूको हेल्पर, असिस्टेन्ट, जसलाई हामी मेडिकल उसमै धेरै टर्म दिएर पनि चिन्छौँ, उहाँहरूले चाहिँ त्यसपछिको प्रोसेसमा जानुहुन्छ। त्यसो भए ती सम्पूर्ण डक्टरहरूलाई भावमा काम गर्नुहोस् भन्न मन लाग्यो आज।
त्यस्तो पनि भन्नु पर्दैन, अब समय पुरै सिफ्ट भइसक्यो, प्याराडाइम सिफ्ट भइसकेको छ। अब अल्टिमेटली उहाँहरू यही बाटोमा आउँदै हुनुहुन्छ, किनभने यसको अर्को विकल्प नै छैन, यसको विकल्प नै छैन।
आउनै पर्छ, आउनै पर्छ।
कम्युनिकेसन स्किल चाहिन्छ, बिरामीको सुसूचित हुने अधिकारलाई सम्मान गर्नुपर्छ र बिरामी डक्टरसँग कनेक्ट नभइकन अनि डक्टर बिरामीसँग कनेक्ट नभइकन यो दुवै वेमा रिजल्ट आउँदैन। यो जगतले बुझिसकेको छ। अबको डाक्टरी परिवर्तन हुँदैछ, रूपान्तरण हुँदैछ। अब अस्पतालहरू बिस्तारै आरोग्य केन्द्रको रूपमा विकसित हुँदैछन् र डाक्टरको छवि अलिकति बिग्रिएको छवि छ भने पनि त्यो सुध्रँदैछ र हाम्रो बिरामीहरूको पनि स्वास्थ्य अवस्था अब झन् सुदृढ हुँदैछ, राम्रो हुँदैछ। र राम्रो डाक्टर खोज्दै नेपाल छोडेर विदेशिनु पर्ने अवस्था बिस्तारै बन्द हुँदैछ।
त्यस्तो। कस्तो सुन्दर कुरा नि। यो चिजको लागि त हामी धेरै नै कृतज्ञ छौँ। यति सुन्दर कुरा सुन्न पाउँदा पनि साँच्चीकै अलिकति रोग भए पनि बिसोक भए जस्तो भयो मलाई है। ओके, रियल स्टोरी टाइममा छौँ हामी। रोगको चिरफार अनि समस्याको चिरफार गरिन्छ, तर मनको चिरफार कसरी गर्ने त? मनलाई साँच्चीकै आनन्दित र स्वस्थ कसरी बनाउन सकिन्छ, आज हामी कुरा गर्दैछौँ। हामीलाई सुनेर अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब अलिकति हजुरको प्रोफेसनतिर जाउँ होइन। लामो समय भयो नि होइन, नाक कान घाँटीको यो समस्यासँग जुधेको। सुन्दाखेरि अघि नै मैले भने जस्तै कान कस्तो सुन्दिनँ भने जस्तो सामान्य लाग्ने, कान बजे जस्तो भयो कि आवाज आइराखेको छ जस्तो प्राय सुनिने चिजहरू, यही समस्या जटिल हुँदा हुँदै ठुलो समस्या पनि बन्छ जहाँसम्म लाग्छ।
भन्छ नि, अलार्मिङ साइन्सहरू हो। हिजो मात्रै एकजना 31 वर्षको एकजना इन्जिनियर साहब हेरेको थिएँ। 3 महिनादेखि कान अलि डुम्म भयो, हियरिङ लस भयो भन्दै आउनुभएको थियो। सुनाइको जाँच गरेको, सुनाइमा कमै रहेछ, हियरिङ लस थियो। सँगसँगै उहाँको कान बज्थ्यो पनि, चक्कर आउने, टाउको दुख्ने, बान्ता हुने केही थिएन। तैपनि मलाई इन्ट्युसन आयो, अब 31 इयर्स मेल, यङ मान्छे, कान सुन्न कम छ, हियरिङ लस छ, कराइरहेछ, एउटा मात्रै कान भनेपछि होइन, यो त हेर्नुपर्छ भनेर एउटा एमआरआई गराएको थिएँ। कान र ब्रेनको बिचको एउटा ठुलो ट्युमर देखियो, सिपी एङ्गल ट्युमर भन्छ, सेरेबेलो पोन्टाइन एङ्गल ट्युमर। उहाँको चाहिँ हामी न्युरोसर्जन म मिलेर हामी अपरेसन गर्दैछौँ भनेको हेर्दा सामान्य लाग्ने चिज पनि कहिलेकाहीँ जाँचबुझ गरिएन भने थाहा नहुन सक्छ, अलार्मिङ साइन्स हुनसक्छ। त्यस कारणले कुनै पनि समस्या कानको विशेष गरिकन कराउने, हियरिङ लस सँगसँगै चक्कर जोडियो भने त नजचाइकन हुँदै हुँदैन। ब्रेनको ट्युमर पनि हुनसक्छ। उहाँले बिचरा 2 महिनादेखि नाकमा ड्रप हालेर, स्प्रे हालेर, के के ट्याब्लेटहरू खाएर आइरहनु भएको रहेछ कि, अनि निको नभएपछि हामीलाई भेट्न आउनुभएको थियो। एमआरआईमा त्यस्तो देखियो। भला यो समस्या 1 लाखमा 2 जनालाई होला, तर 2 जनालाई भए पनि उसको लागि त 100% भयो नि त।
भयो।
अनि टाइमली डायग्नोसिस भयो भने त्यो जीवन फेरि नर्मल वेमा फर्काउन सकिन्छ। त्यस कारणले जाँचबुझ गर्न चाहिँ ढिला गर्नु हुँदैन।
अब यो कानबाटै सुरु गऱ्यौँ हामीले कुरा होइन। ठुलो स्वरले चिच्याउँदाखेरि आफैलाई गाह्रो हुने भयो भने हस्पिटल जाने कि अरूले ठुलो स्वरले बोल्दा चिच्याउँदा एकदमै गाह्रो भयो भने जाने, के गर्दा चाहिँ जानु पर्यो त?
चिच्याउँदाखेरि सबैलाई गाह्रै हुन्छ।
एनर्जी लस भएर?
होइन, त्योभन्दा पनि आफूलाई चिच्याउँदा गाह्रो हो, अनि सुन्ने मान्छेलाई पनि गाह्रो। त्यसले पनि त त्यो हाई पिचको नोइजले पनि त कानलाई त असर गर्छ। त्यस्तो अवस्थामा सामान्य हिसाबले आवाजलाई कम गरिदियो भने आफै ठिक भइहाल्छ, गइहाल्नु पर्दैन। तर सुनाइमा कमी भयो अथवा अघि भनेको जस्तै कानमा कुनै आवाजहरू आयो र साँच्चीकै चक्कर लाग्यो, ट्रु भर्टाइगो, त्यो भनेको चाहिँ के हो भने जस्तै सानो एउटा बच्चालाई हामीले लिएर पुइँ पुइँ घुमाएर 1 मिनट बिचमा राखिदियो भने उसले के देख्छ, ब्रह्माण्ड नै पुरै उथल पुथल भएको देख्छ नि, त्यसलाई ट्रु भर्टाइगो भन्छ। साँच्चीकै चक्कर लाग्ने केसहरूमा झन्डै 85 to 90% कानको कारणले लाग्छ कि। त्यस्तो अवस्थामा चाहिँ आफ्नो इएनटी सर्जनलाई देखाउनु पर्ने हुन्छ यी यी समस्याहरू छन् भने। अर्को कानमा पानी बग्यो र सुनाइमा चाहिँ लामो समयदेखि अप्ठ्यारो भयो भने पनि देखाइहाल्ने। र कान दुख्यो, बिस्तारै दुखेको इन्टेन्सिटी बढ्दैछ, विथ टाइम निको भएको छैन भने पनि देखाउनु पर्ने हुन्छ।
अब एउटा प्रश्न जोडिहालेँ, बच्चाहरूको हामीले जब कान सफा गरिदिन्छौँ हामीले प्राय इयरबड युज गर्छौँ, त्यो चाहिँ गर्नु हुँदैन भनिन्छ। मलाई यो म एकदमै मेरो पर्सनल कन्फ्युजन पनि, केले सफा गरिदिने, सफा गर्दाखेरि त्यो कटन चाहिँ भित्र जाम हुँदा हुँदा पछि ठुलो समस्या आएको पनि धेरैजनाको देखाएको छौँ। साँच्चीकै नि के हो त यो, कसरी गर्ने?
जेनरली कानमा चाहिँ फिजियोलोजी के हुन्छ भने सेरुमेन भन्छ क्या, व्याक्स होइन, कानको त्यो जालीभन्दा बाहिरको क्यानलले बनाउँछ बाटोले, अनि त्यो चाहिँ आफै बाहिर निस्किने मेकानिजम हुन्छ, त्यसलाई सिलियरी बिटिङ भन्छ। अनि त्यो मेकानिजम कहिलेकाहीँ ह्याम्पर हुने केसहरू भयो भने त्यो बनेको कानेगुजी बाहिर निस्किन गाह्रो भयो अथवा चाहिँ कानेगुजी नै धेरै प्रोडक्सन भयो भने चाहिँ जम्मा हुन्छ। मेरो रिकमेन्डेसन चाहिँ के हो भने बाहिर आएको त्यो फुर्र गरेर कपालको चाया जस्तो भएर आएको कानको बाहिरपट्टिको भागमा मात्रै सफा गर्ने, त्यहाँभन्दा भित्र कुनै पनि इन्स्ट्रुमेन्टेसन अथवा चाहिँ इयरबडहरू युज नगरेको राम्रो।
त्यस्तो भयो भने बरु 6-6 महिनामा आफ्नो इएनटी सर्जनलाई देखाउनु भयो भने उहाँले सफा गरिदिनुहुन्छ। आफैले गर्दा धेरै बिरामीहरूको चाहिँ जाली फुटाएर कतिजनाको त कानको घोचेर भित्र सुनाइको हड्डीहरू नै ड्यामेज भएर पुरै नसा सुकेर त्यो अवस्थामा पनि आउनुहुन्छ। एक दुईजना बिरामी त मेरो लाइफ टाइममा त्यसरी सफा गर्दा गर्दा ब्रेनको पानी कानबाट निस्केर सिएसएफ अटोरिया भन्छ, त्यो भएर पनि आउनु भएको छ। त्यो भएर इन्स्ट्रुमेन्टेसन चाहिँ सकेसम्म नगरौँ भन्न चाहन्छु।
कानको यो पुवालमा हामी बच्चालाई तेल पनि हालिदिने हाम्रो त ट्रेन्ड छ नि।
हो नि।
राम्रो कि नराम्रो?
हामी पनि तेल हालेरै हुर्किएको नर्मली जाली ठिकठाक छ भने तेलले खासै असर गर्दैन।
हो।
तर कहिलेकाहीँ चाहिँ तेल राखेको कानमा फङ्गल इन्फेक्सनहरूको चान्स पनि देखिँदो रहेछ। त्यो चाहिँ कसलाई हुन्छ कसलाई हुँदैन भन्न सकिन्न। अब चलिरहेको ट्रेडिसनमा कन्ट्राडिक्ट गर्न पनि मन छैन मलाई। यदि त्यो प्र्याक्टिस गर्दाखेरि केही अप्ठ्यारो छैन, कान चिलाउने अथवा समस्या आएको छैन, ठिक छ, कन्टिन्यू गर्नुहोस्। यदि त्यो कारणले कान चिलाउने, फङ्गसहरू बन्ने, कान दुख्ने समस्या आयो भने आफ्नो इएनटीको डाक्टरलाई देखाउनुहोस्। उहाँले हेरेर अवस्था हेरिकन जे एडभाइस दिनुहुन्छ त्यो फलो गर्नुहोस्। त्यो
कस्तो सजिलो कुरा होइन, धेरै सोच्नै परेन।
एक्ज्याक्टली,
सामान्य बनाउन सकिन्छ सबै कुरालाई। अब घाँटीतिर जान मन लाग्यो। घाँटी दुख्ने समस्या म चाहिँ आफै पनि आज हजुरसँग यसरी भेट भयो। टन्सिल चाहिँ मलाई 365 दिन हुन्छ, म खाना पनि केही छोड्दिनँ, धेरै गाह्रो भएपछि म बार्छु, अनि 2-4 दिनपछि त ए मलाई ठिक भइहाल्यो नि, म गर्छु नै त्यही। अनि मैले जस्तै धेरै गर्ने चाहिँ धेरैजना हुनुहुन्छ। कसरी स्वस्थ राख्ने, के हुनसक्छ घाँटीको सबैभन्दा ठुलो समस्या?
अब टन्सिल सबैको हुन्छ, त्यो टन्सिल भएको भन्छौँ, त्यसलाई टन्सिलाइटिस भन्छ डाक्टरले। 365 दिनै टन्सिलाइटिस हुँदैन।
मलाई चाहिँ गाह्रो हुन्छ एकदमै।
हो, अब मेबी त्यो टन्सिलको इस्यु नहुन नि सक्छ, घाँटीको सिम्पल एलर्जी पनि हुनसक्छ। एकचोटि थरोली इएनटीलाई देखाउने, देखाएर हेर्दाखेरि उहाँले आइडिया दिनुहुन्छ के रहेछ, साँच्चीकै टन्सिलको क्रोनिक इन्फेक्सन हुने कन्डिसन, क्रोनिक टन्सिलाइटिस रहेछ, यसले दुःख दिएको छ, स्पेसल्ली हजुरहरू जस्तो प्रोफेसनललाई भने निकाल्ने सजेसन दिनुभयो भने निकाल्ने। होइन सिम्पल एलर्जी छ, कुनै त्यसलाई चाहिँ असर गर्ने चिजबिज एक्सपोजर छ भने त्यसलाई कम गर्नको लागि उहाँले सजेस्ट गर्नुहुन्छ, त्यो अनुसार गर्ने। सिम्पल एलर्जीलाई कहिलेकाहीँ एलर्जीको ट्याब्लेटले पनि जाति हुन्छ। कहिलेकाहीँ तपाईँले भनेको जस्तै घाँटीको डिस्कम्फर्ट चाहिँ पेटको ग्यास्ट्रिकले पनि हुन्छ, एसिड रिफ्लक्स त्यस्तो हो भने डक्टरले हेरेर त्यसलाई ट्रिट गर्नुहुन्छ। कहिलेकाहीँ घाँटीको प्रब्लम चाहिँ नाकको कारणले नै हुन्छ। नाकमा एलर्जी हुने मान्छेहरू नाकबाट पछाडि पानी झर्छ नि, हो त्यो झरेको पानीले पनि घाँटीलाई असर गर्छ। अनि बिरामीहरू धेरैजना चाहिँ टन्सिल भयो भन्दै आउनुहुन्छ। त्यस कारणले थरोली एकचोटि इएनटी चेकअप भयो भने सबै कुरा थाहा हुन्छ, अनि मजाले डक्टरले परामर्श दिनुहुन्छ, त्यो अनुसार अगाडि बढ्दा राम्रो हुन्छ।
अब यो मैले किन ठ्याक्कै मसँग कोरिलेट गरेर क्वेसन सोधेँ भनेदेखि चिसो एकदमै खाना हुँदैन भन्ने धेरैजनाले भन्नुहुन्छ नि। गर्मी महिनामा पनि वैशाख जेठमा पनि तातो पानी उमालेर तातै पानी खाइराख्नु भएको हुन्छ। चिल्लो अमिलो पिरो त एकदम दूर दूर की बात भइहाल्यो। फलफुल हेर्ने अनि गुटुक्क थुक निल्ने, किनभने फलफुल खाए कि घाँटी समाइहाल्छ। यो सबै समस्यालाई चाहिँ कसरी जुझ्ने त त्यसो भएदेखि?
कति त भ्रम छ कि। जस्तै यो तातो पानी छ हाम्रो कपमा, यो तातो पानी यस्तो बाक्लो छालामा पनि अलिकति खन्याउनु भयो भने पनि एक हप्तासम्म पोल्छ यसले, हो कि होइन? घाँटीभित्रको छाला त एकदम पातलो हुन्छ नि त, डेलिकेट हुन्छ। त्यो छालामा तातो पानी खाएको खाइ गऱ्यो भने त झन् त्यो तातो पानीले पनि बिगार्दो रहेछ घाँटी। त्यही तातो पानी सेवनको ह्याबिटले पनि कतिजनाको घाँटी चाहिँ दुखेको मैले चाहिँ अनुभव गरेको छु। त्यो मेरो भनाइ चाहिँ के हो भने यस्तो गर्मी छ नि त बाहिर, यो बेलामा पानी तताएर खाने होइन, रुम टेम्परेचरको पानी खाने र जाडो महिनामा चाहिँ अलिकति ल्युकवार्म मनतातो पानी खाने, धेरै तातो नखाने, तातोले नराम्रो असर गर्छ। अब चिसोको कुरा, चिसो खाँदाखेरि यदि घाँटी डिस्कम्फर्ट भयो भने चिसो एभोइड गर्ने, जस्तै फ्रिजको चिसो। चिसो खाँदा घाँटीलाई केही भएन भने त्यस्तो केही छैन नियम कानुन, खाने। चिसोभन्दा पनि ज्यादा तातो खाने बानी चाहिँ अलि नराम्रो घाँटीमा। कहिलेकाहीँ यसले नराम्रो रोग कन्भर्ट गर्न पनि सक्छ, किनभने त्यो तातोले लामो समयसम्म त्यहाँको छालालाई असर गर्दा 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 नराम्रो रोगमा कन्भर्ट पनि कहिलेकाहीँ हुन्छ भनिन्छ। धेरै तातो नै ल्युकवार्म मन तातो चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ।
हाम्रोमा त फेरि यस्तो चलन छ नि, कुनै चिज मस्तले खान मन लाग्यो होइन, अमिलो पिरो खाइयो अथवा चिल्लो खाइयो, ठ्याक्क तातो पानी खाइदिने, त्यसले पखाल्छ अथवा कालो चिया, त्यसले खायो भनेदेखि आनन्द आउँछ, कस्तो पखाल्छ सबै भन्ने, त्यो के हो?
ठिक छ, ठिक छ। त्यो खाँदाखेरि हजुरलाई साँच्चीकै आनन्द आयो, त्यसले पखालेको जस्तो लाग्यो, थ्रोटमा चाहिँ कम्फर्ट भयो भने चाहिँ ओके, तर धेरै तातो चाहिँ नखाएको राम्रो।
ओके, त्यसले असर के लङ टर्म असर गर्छ हामीलाई?
गर्न सक्छ, गर्न सक्छ। छालामा भित्रको म्युकस मेम्ब्रेनमा असर गर्न सक्छ।
अब अलिकति यो हाम्रो सुगन्धतिर, नाकतिर जाउँ होइन। सबैभन्दा धेरै सुनेको नाकको समस्यामा चाहिँ एउटा पिनास भनेर भनिन्छ, अनि धेरै चिज हाल्ने गरिन्छ, पिनास ठिक हुन्छ अरे, यो रे त्यो रे भनेर। हेर्दा सामान्य लाग्छ नि त पिनास, तर पिनासको अपरेसन गरिसकेपछि मान्छे केबाट के भएको पनि कति केसेस छ। अब त्यो मेडिकल टर्म अझै डिफ्रेन्ट होला, तर कस्तो समस्या हुनसक्छ र के गर्नुपर्छ त नाकको लागि?
नाकको सबै समस्यालाई पिनास भनेर आउनुहुन्छ, धेरै समस्याहरू हुन्छ। कहिलेकाहीँ नाकको हड्डी मात्रै बाङ्गो हुन्छ, त्यसले श्वास रोकेर पनि अलिअलि टाउको दुख्ने साइनस हेडेकहरू हुन्छ, त्यसलाई भ्याकुम हेडेक भनिन्छ। अब त्यसलाई चाहिँ फेरि पिनासको ट्रिटमेन्टले ठिक हुँदैन, स्ट्रक्चरै बाङ्गो भएपछि त्यसलाई म्यानेज गर्नु पऱ्यो। अनि कहिलेकाहीँ चाहिँ साँच्चीकै ब्याक्टेरियल इन्फेक्सनवाला पिनास, ब्याक्टेरियल साइनसाइटिस हुन्छ, त्यसमा चाहिँ नाक बुझी नै पर्छ, नाक बन्द हुने, नाकबाट पहेँलो सिँगाना आउने र टिपिकल्ली यो area frontal headache, mid facial pain, यति भागमा चाहिँ दुख्ने, यस्तो भयो भने पिनास हो कि भनेर सोच्न सकियो। अर्को केस चाहिँ एलर्जी, हाच्छिउँ आक्वाई गर्ने, नाक टालिने, नाकबाट पानी बग्ने समस्या, त्यो एलर्जिक राइनाइटिस भन्छ, त्यसलाई पनि पिनास भनेरै आउनुहुन्छ। तर एकचोटि हेरेपछि चाहिँ साँच्चीको पिनास हो कि एलर्जी हो कि स्ट्रक्चरल प्रब्लम हो कि न त्यो पिनासले अथवा एलर्जीले गर्दा नाकमा मासु नै पलाएको छ कि, हेर्दा हेर्दै थाहै नपाइकन भित्र ट्युमरको पला छ कि भन्ने कुरा चाहिँ एक्सपर्टले एकचोटि हेऱ्यो भने आइडिया हुन्छ, अनि उहाँको परामर्श अनुसार अगाडि बढ्ने। पऱ्यो भने सिटी स्क्यान गर्नु पऱ्यो, नाकको इन्डोस्कोपी गरेर हेर्नु पऱ्यो। कति केसहरूमा सिम्पल ट्रिटमेन्टले ठिक हुन्छ, कति केसमा सामान्य प्राणायामहरूको विधिले ठिक हुन्छ। हामीले चाहिँ यस्तै प्रयासहरू प्रयोगहरू गरिरहेछौँ, राम्रो रिजल्ट छ, आत्तिनु पर्दैन, एकचोटि देखाउने। र तातो पानीको बाफ लिने बानीले पनि धेरै नाकको समस्या निको हुन्छ।
ओके, स्टिम धेरैजनाले लिनुहुन्छ। अब भिक्स हाल्ने कि नहाल्ने, सन्चो हाल्ने कि नहाल्ने त?
सबैले सोध्नुहुन्छ, जेनरली नहाल्ने, आवश्यक छैन, पानी भए भइहाल्यो। त्यो काम गर्ने चाहिँ त्यसको बाफले हो कि स्टिमले हो, त्यसले साइनसको दुलोहरू खोलिदिन्छ अनि साइनसभित्र हावा छिर्ने, भेन्टिलेसन गर्ने वातावरण बनाइदिन्छ, सजिलो हुन्छ।
ओके, अब यो समस्यासँगै जोडिने हाम्रो एकदमै कमन समस्या धुवाँ धुलोको कुरा नगरिकन हामी बस्न सक्दैनौँ। यस्तो प्रदूषित वातावरणमा छौँ हामी होइन। मास्कको व्यापार त यहाँ ठुलो व्यापार छ, केही हदसम्म हामी thank you पनि भन्न चाहन्छौँ। छ केही नि त आफूले आफूलाई विश्वास दिलाउन, त्यसले भए पनि मलाई रोकिरहेछ है डाइरेक्ट धुलो मैले खानुमा भन्दा भन्ने पनि छ। अब बच्नलाई के गर्ने त ल, हामी कसरी आफूले आफूलाई एकदमै शुद्ध राख्ने त, के गर्न सकिन्छ?
अब बच्नलाई सबभन्दा पहिला चाहिँ आफ्नो इम्युनिटीलाई दह्रो बनाउने, रोगसँग लड्ने क्षमतालाई दह्रो बनाउने र नेजल र एयरवेको स्वास्थ्य, नाक र जति रेस्पिरेटरी एयरवेको स्वास्थ्यलाई राम्रो बनाउनको लागि सर्टेन प्राणायामको विधिहरू, ब्रिदिङ एक्सर्साइजको विधिहरू एकदम फाइदाजनक हुन्छन्। र मास्क लगाउने, बाहिर एकदम धुवाँ धुलोमा हिँड्नै पर्ने अवस्था आयो भने मास्क लगाउने, यही नै हो प्रिकसन। र अब सरकारले नीति नियम त्यही अनुसार बनाउनु पनि पर्ला जस्तो लाग्छ यो विषयमा चाहिँ, किनभने यो हाम्रो बसमा छैन कि जुन प्रदूषणको मात्रा एकदमै बढिरहेको अवस्थामा चाहिँ त्यसले हाम्रो साइनसबाट, नाकबाट, तल फोक्सोबाट जति पनि फोहोरहरू हुन्छ त्यसलाई बाहिर निकाल्ने एउटा सिलियरी एक्सन हुन्छ, त्यो सिलियरी एक्सनलाई ह्याम्पर गरिदिन्छ यो पोल्युसनले। अब यो पोल्युसनलाई त हामी इन्डिभिजुअल लेभलमा त कम गर्न सकिएला, तर पोलिसीको लेभलबाट पनि आउनुपर्छ र व्यापक चाहिँ जनचेतनाको कार्यक्रमहरू पनि आउनुपर्छ जस्तो मलाई लाग्छ।
मास्क लगाउन नसक्ने पनि कतिजना हुनुहुन्छ, मलाई कस्तो निसासेको जस्तो हुन्छ, म त सासै फेर्न सक्दिनँ भन्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ साँच्चीकै सास फेर्न मन छ भने चाहिँ मास्कको प्रयोग गर्नुहोस् भन्न मन लाग्यो।
हो, अलिकति भए पनि सजिलो हुन्छ, किनभने बाहिर त एकदम सफोकेसनै छ नि एट टाइम्स त होइन।
अलिकति भए पनि।
अनि एकदमै प्रदूषण ज्यादा हुने, भेहिकलहरू ज्यादा हुने टाइममा चाहिँ आफ्नो बाहिर हिँड्ने सेड्युलहरूलाई चाहिँ नराख्दा राम्रो। जस्तै बाहिर सडकमा भेहिकलहरू कम हुने बेलामा चाहिँ बाहिर निस्किने कामहरू गर्न पाइयो भने पनि प्रदूषणबाट बच्न सकिन्छ। यस्तो मोडिफिकेसनहरू फाइदाजनक हुनसक्छ।
आफूले आफ्नो ख्याल गरिएन भने कसरी फेरि हुन्छ होइन? अब हजुरले हरेक दिन कतिजना जस्तो व्यक्तिलाई चाहिँ यी सबै कुराबाट सुल्झाउने एकदम ठुलो प्रयास गर्नुहुन्छ भन्नुहोस् त, कतिजनालाई भेट्नुपर्छ हजुरले हरेक दिन गर्नै पर्दा?
हाम्रो चाहिँ अब सोसियल भेटघाट पनि हुन्छ, अनि एज अ बिरामी पनि अब कम्तीमा पनि 40-50 जना त डेली भेट भइहाल्छ नि।
ओके, समस्याबाटै आउनुहुन्छ नि?
समस्याले त आउनुहुन्छ नि बिचरा, आफ्नो सब सेड्युल छुट्याएर डाक्टरको एपोइन्टमेन्ट लिएर होइन, लाइन बसेर, त्यो समस्या नभए त को आउँछ? समस्याबाटै आउनुहुन्छ।
सबैजना आनन्दित भएर फर्किनुहुन्छ होला।
प्रयास चाहिँ जारी छ।
कस्तो राम्रो प्रयासमा हुनुहुन्छ हजुरहरू है। अब हामीले सुनेको छौँ हजुरहरूको ट्रिटमेन्ट गर्ने यो मेथोडोलोजीमा पनि के के चेन्जेस छ। एकदमै मान्छेलाई पहिला एकदम ध्यानमा लग्ने, आनन्दित बनाउने, मलाई त केही भएको छैन भनेर महसुस गराउने, अनि बल्ल ट्रिटमेन्ट स्टार्ट हुन्छ भनेर सुनिन्छ बजारमा, हो साँच्चीकै?
अब त्यस्तो पनि होइन। आउनुहुन्छ, पहिला कुरा गर्नु पर्यो, कुरा बुझ्नु पर्यो, समस्या कहाँ छ पत्ता लगाउनु पर्यो। शरीरमा समस्या छ, सधैँ ध्यानबाट निको हुँदैन। जस्तै ट्युमर छ, ध्यान गरेर त जाति भएन, हो कि होइन? अनि त्यसलाई त निकाल्नु पर्यो। इन्फेक्सन छ, त्यसलाई त एन्टिबायोटिक चाहिएला। अनि जुन समस्याहरू चाहिँ मनबाट आएका छन् नि, मनबाट, अनि जुन समस्या आफ्नो भावबाट आएको छ, अब म गएँ सकिएँ भनेर विचार भाव आउने बित्तिकै चाहिँ मान्छे साँच्चीकै जाँदो रहेछ क्या, बिरामी हुँदो रहेछ। त्यो हाम्रो अनुभवले सिकायो। त्यस्ता खाले बिरामीहरूलाई चाहिँ हामी अल्टरनेटिभ ट्रिटमेन्टको मोडालिटीमा लग्छौँ। उहाँहरूलाई चाहिँ माइन्डफुलनेसको प्याकेज, जस्तै शरीर ठिकठाक छ भने साइन्सले प्रुफ गरिदिने कि तपाईँको शरीर यो हिसाबले ठिक छ। अनि मनमा काम गर्नको लागि, उहाँलाई भावमा काम गर्नको लागि अलिकति चाहिँ बाटो देखाइदिने काम पनि गर्छौँ जो डक्टर। किनभने मैले सानो एउटा रिसर्च पनि हामीले गरेका थियौँ, त्यसमा झन्डै 50% बिरामीहरू खासै शरीर ठिकठाकै देखिँदो रहेछ। झन्डै 50% बिरामीहरूको मनको कारणले चाहिँ समस्याग्रस्त हुनुहुँदो रहेछ कि हाम्रो सेटअपमा, मेरो हस्पिटलमा आउने बिरामीहरूमा। अनि उहाँहरूलाई चाहिँ मनमा काम नगरिकन जस नपाइने रहेछ। अनि त्यो बिरामीहरू चाहिँ धेरै दुःख पाउनु हुँदो रहेछ बिचरा। यत्रो बिग बिग फाइल हुन्छ, अब धेरैजना डक्टरहरूलाई देखाएर, कोही त इन्डिया गएर आएको भन्नुहुन्छ, बाहिरको इन्डियन हस्पिटल अथवा विदेशको हस्पिटलको कागजहरू पनि देखाउनुहुन्छ, तर पनि समस्या जिउको त्यहीँ। अनि त्यो समस्या भएको साथीहरूलाई चाहिँ हामी जुमको आइडी दिन्छौँ। अनि बिहान 4:50देखि 6:30 बजीसम्म हामी सँगसँगै ध्यान गर्छौँ, योग गर्छौँ, ब्रिदिङ वर्क गर्छौँ, प्राणायाम गर्छौँ। अनि 6:30 बजे फ्रेस भएर चाहिँ म पनि आफ्नो काममा हिँड्छु, उहाँहरू पनि आफ्नो काममा हिँड्नुहुन्छ। अनि कुनै कालखण्डमा भेट हुँदाखेरि उहाँको मुखमा चाहिँ मुस्कान देखिन्छ, खुसी देखिन्छ, आनन्दित देखिन्छ र धन्यवाद भन्नुहुन्छ। त्यो पल चाहिँ साँच्चीकै डाक्टरी गरेछु कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। जस्तै अब ट्याब्लेट चाहिने ठाउँमा ट्याब्लेट नदिई भएन, अपरेसन चाहिने ठाउँमा अपरेसन नगरी भएन, र अल्टरनेटिभ मोडालिटी चाहिने ठाउँमा त्यो पनि नगरी नहुने अवस्था छ। र हामी यही मोडलको डाक्टरी गर्दैछौँ। यसलाई आरोग्यको मोडल भन्न सक्नुहुन्छ यहाँहरूले। र 2027लाई नेपाल सरकारले आरोग्य वर्षको रूपमा पनि मनाउँदैछ। अनि पहिलो अन्तर्राष्ट्रिय आरोग्य वर्ष अस्ति भर्खर हामीले मनायौँ। यो कन्टेक्स्टमा चाहिँ अब अघि भनेको थिएँ मैले, हस्पिटलहरू बिस्तारै आरोग्य केन्द्र बन्दैछन्। हामी त्यही थिममा लबिङ गर्दैछौँ र त्यही थिममा कामहरू अगाडि बढिरहेछ। र धेरैजनालाई यो विषयवस्तु अलिकति जान्न इच्छा पनि देखिएको कारणले तपाईँले जुन विषयवस्तु उठाइदिनु भयो त्यसको लागि धन्यवाद।
किनभने हजुरले भन्नुभएको जस्तो हर कोही डक्टर सर्जन बन्न सक्ला, तर त्यहाँ हृदय भएन भने कसरी चल्छ? अब हजुरले यो कुरा गरिराख्दा मैले के सम्झेँ भने बोली कति महत्त्वपूर्ण हुन्छ बिरामीको लागि हस्पिटल जाँदाखेरि। त्यति बेला त्यो डक्टरले बोलेको शब्द, नर्सले बोल्नु भएको कुराहरू, दिनुभएको रेस्पोन्स, एकदमै सानो सानो जेस्चरहरू होइन, रिसाएर गर्दा हो कि खुसीका साथ गरे हो कि गरिदिनै पर्छ मेरो ड्युटी हो, सकिने बेला भयो, अब कति बेला घडीले त्यहाँनिर सुई हान्छ भनेर गरे हो कि, यो सबै चिजले त्यो बिरामीलाई अझै बिरामी हुन अथवा होइन म त ठिक भएर जाँदैछु है भन्ने त्यो भाव ल्याउन चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ बोलीले।
एकदमै बोली त धेरै महत्त्वपूर्ण छ, कम्युनिकेसन स्किल। र यो बोली सुधार्नको लागि सबभन्दा पहिले भाव सुध्रिन पर्ने रहेछ। हामी अहिले हाम्रो हस्पिटलमा हाम्रो स्टाफहरूलाई ट्रेनिङ दिने क्रममा हामी हप्तामा 3 दिन जस्तो उहाँहरूलाई माइन्डफुलनेस प्र्याक्टिस प्याकेज गराउँछौँ कि योग गराउँछौँ, अलिअलि चेयरमा बसेर गर्नु मिल्ने, अलिअलि श्वासको विधि प्राणायाम र हल्का मेडिटेसनको प्र्याक्टिस हामी गराउँछौँ। यो सबै किन गराइरहेछौँ भने उहाँहरूको इमोसनल हेल्थ दह्रो बनाउनलाई, उहाँहरूको भाव शक्तिलाई एकदमै उच्च बनाउनको लागि। अनि कहिलेकाहीँ हामी ओरेसन पनि दिन्छौँ उहाँलाई, के भन्छौँ भने सम्झिनुहोस् कि तपाईँ आइसियुमा हुनुहुन्छ, आइसियुको तपाईँ स्टाफ हो, डक्टर, नर्स, पारामेडिक्स, what ever, र तपाईँको परिवारको बुवा आमा अथवा हजुरबा हजुरआमा कोही बिरामी भएर आइसियुमा राखेको छ, त्यो बिरामीलाई तपाईँ कसरी बोल्नुहुन्छ, कस्तो सर्भिस दिनुहुन्छ, how do you handle that patient? हो, same case goes for everyone। सबैलाई यो नियम लगाइदिनुहोस्। ओपिडीमा आफ्नो मान्छेलाई एकम्प्यानी गरेर आउँदाखेरि डक्टरहरूलाई देखाउँदाखेरि तपाईँ कसरी चाहिँ देखाउँदै हिँड्नुहुन्छ होइन, डक्टरले कस्तो बिहेभ गरोस् तपाईँलाई भन्ने लाग्छ, ठ्याक्कै त्यो पनि बिहेभ तपाईँबाट आउनु पर्यो। र यो प्र्याक्टिस हामीले आज भोलि पर्सि निरन्तर गरिराख्यौँ भने सबभन्दा पहिला त त्यो प्रयोग गर्ने मान्छे हामी आफै स्वस्थ हुन्छौँ, किनकि हाम्रो इमोसनल हेल्थ राम्रो हुन्छ। मैले तपाईँलाई माया गरेँ भने म त झन् राम्रो हुन्छु नि, हो कि होइन? मैले तपाईँलाई घृणा गरेँ, मैले तपाईँलाई माया गरिनँ, मैले तपाईँसँग नराम्रो बिहेभ गरेँ भने मस्तिष्कबाट तुरन्तै मेरो कर्टिसोल निस्किन्छ। त्यो कर्टिसोलले त मलाई असर गर्ने हो, मेरै ब्लड प्रेसर बढाउने हो, मलाई तनावमा ल्याइदिने हो, हो कि होइन? मैले तपाईँलाई माया देखाउने बित्तिकै पहिलो स्वास्थ्य त म आफ्नै लागि काम गरेँ नि, होइन? अनि बिरामीलाई पनि फाइदा भयो त्यसले। भनेपछि सबैलाई फाइदा हुने यो काम गरौँ न भनेर हामी लबिङ गरिरहेछौँ र हाम्रो हस्पिटलमा अहिले यही प्र्याक्टिस सुरु भइसक्यो। यसलाई नै हामीले आरोग्यको मोडल भनिरहेछौँ अहिले। र यति गरियो भने डाक्टरको 50% वर्कलोड कट्छ, बाहिरबाटै म्यानेज हुन्छ।
एक्ज्याक्टली, म यहाँ आउँदै थिएँ, हर कोहीलाई उपचार गर्ने वैद्यलाई पनि त रोग लाग्छ नि कहिले काहीँ, होइन?
लाग्छ नि।
कहाँ जाने त वैद्य चाहिँ फेरि?
एकदमै राम्रो क्वेसन। वैद्यलाई उपचार गर्ने वैद्यले नै, डाक्टरलाई उपचार गर्ने डाक्टरले नै। शरीर हो, लाग्छ नि रोग, होइन? अनि रोग लाग्दाखेरि मेन कुरा चाहिँ डक्टर होस् वैद्य होस् जोसुकै होस् नआत्तिने, रोग लागेको थाहा पाउने। जब मान्छे आत्तिँदैन र रोग लागेको थाहा पाउँछ अनि त्यसपछि चाहिँ त्यसको निदानको निकासहरू निस्किन्छ, बाटोहरू खुल्छ। यहाँ धेरै समस्या चाहिँ कहाँनिर देखियो भने रोग लाग्ने बित्तिकै अत्तालिने, त्यो अत्तालिने बित्तिकै बाटोहरू सबै बन्द भएर झन् मान्छे बिरामी परेको हामीले अनुभव गरेका छौँ। त्यस कारणले प्रतिकूल अवस्थालाई पनि हेर्ने त्यो दह्रोपन, त्यो विशेषता एक्वायर गर्नको लागि चाहिँ अलिकति शान्त हुने प्रयास मेडिटेसनको प्र्याक्टिसले राम्रो गर्छ। त्यही भएर डक्टरले पनि ध्यान गर्ने, वैद्यले पनि ध्यान गर्ने, आम सबै मान्छेहरूले, हस्पिटलको बाहिरको सब मान्छेहरूले चाहिँ अलिकति भए पनि ध्यान गर्ने बानी गरियो भने चेतनाको स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य उच्च हुन्छ र त्यसले रोगसँग लड्नको लागि एउटा वे फरवर्ड बाटो देखाउँछ र रोगसँग लड्नको लागि भित्रबाट इम्युनिटी पनि बुस्ट हुन्छ।
अघि हजुरले जोड्नु भएको कस्तो राम्रो कुरा, आफ्नो इम्युन हेल्थ स्ट्रङ भएपछि अरू चिजसँग हामी लड्न पनि सक्छौँ, होइन? कस्तो राम्रो कुरा। रियल स्टोरी टाइममा छौँ हामी। साँच्चीकै बाहिरबाट मात्र होइन, भित्रैबाट आफू कसरी दह्रो बन्ने भन्ने हामी कुरा गर्दैछौँ। अनि यस्तो ज्ञान गुणका कुरा छोडेर कतै नजानु होला। रियल स्टोरी टाइमलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हजुरलाई अलिकति सोध्न मन लाग्यो इमोसनल हेल्थको कुरा। हजुरहरू एकदमै वर्कआउट गरिरहनु भएको यो एउटा पार्ट होइन। इमोसनल हेल्थलाई लगेर मलाई अहिलेको कन्डिसनमा जोड्न मन लाग्यो, जहाँनिर चाहिँ एकदमै धेरै पपुलेसन चाहिँ एङ्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन यावत कुरासँग जुधिरहनु भएको छ। यो दुईटा पोल्स अपार्ट जस्तो लाग्छ सुन्दाखेरि होइन, तर नजिक नजिकै ल्याउँदाखेरि सायद जोडिएका कुराहरू हुन्। कसरी कनेक्ट गर्ने, कसले गराइदिने, किन गर्ने?
यो हामीले नै गर्ने हो, किनकि यो हाम्रै समस्या हो र हाम्रो घर घरको समस्या हो। हाम्रो बच्चा हामीसँग छुट्यो भने सम्झिनु पर्यो कि त्यो बच्चा अप्ठ्यारो परिस्थितिमा छ। म आफै आफ्नो बच्चाहरूसँग छुटेँ भने सम्झिनु पऱ्यो कि म आफै अप्ठ्यारो परिस्थितिमा छु। त्यो फ्यामिली बोन्डिङ जब सुरु हुन्छ, त्यसैलाई योग भन्न सकिन्छ। फ्यामिली बोन्डिङ हुने बित्तिकै कम्युनिकेसन हुन्छ कि कुराकानी हुन्छ र कुराकानी हुने बित्तिकै यावत समस्याहरूको चाहिँ समाधानको बाटो खुल्दो रहेछ। अहिले हामी तपाईँसँग चित्त दुख्यो, फेसबुकमा पोस्ट लेख्छौँ। तपाईँलाई मसँग चित्त दुख्यो, मलाई भन्नुहुन्न, पोस्ट लेख्नुहुन्छ। यसले के गर्यो त भन्दाखेरि हृदय हृदयको बिचको दूरी चाहिँ बढ्यो। यसले मान्छेलाई एन्जाइटी र डिप्रेसनमा ल्यायो। र यो दूरी घटाउने एउटै चिज भनेको चाहिँ म चाहिँ योग भन्छु यसलाई। योग, हामी वियोगको स्टेटमा छौँ। यो योग गर्नको लागि चाहिँ हरेक स्टेक होल्डरहरूले मेहनत गर्नुपर्ने बेला आएको छ, because this is a major public health problem. Anxiety र डिप्रेसन नहोस्, यो हुनै यो सम्भावनै छैन टाइपको अन्डरस्ट्यान्डिङ भइसक्यो। तपाईँ चिन्ता लिनुहुन्छ भनेर सोध्यो भने डाक्टर साहब चिन्ता नहुने मान्छे नै हुन्छ र भन्ने जवाफ आउँछ कि त्यो होइन। चिन्ताबाट मुक्त हुनको लागि बाटो छ, वे छ। त्यसको लागि चाहिँ मिडियाबाट तपाईँहरूले, हस्पिटलबाट मैले, अनि अब जो जहाँ जसरी अवस्थामा छौँ त्यहाँबाट चाहिँ लभिङ हुनु पर्यो र त्यहाँबाट एक्टिभिटी अगाडि बढाउनु पर्यो, ताकि मेरो लाइफको स्टियरिङ म आफैसँग छ भन्ने एउटा भाव चाहिँ मान्छेले बुझ्नु पर्यो। मलाई खुसी बनाउने मैले हो अनि मेरै कारणले म दुःखी हुन्छु, अरू कसैको कारणले होइन। र आफूलाई उत्कृष्ट ढङ्गले चाहिँ प्रकट गर्नको लागि, त्यो स्वरूपलाई प्रकट गर्नको लागि मैले के गर्नुपर्छ भन्ने स्कुलिङ चाहिँ हरेक करिकुलममा आउनु पऱ्यो कि। जस्तै मेडिकल करिकुलममा स्वास्थ्यमा काम गर्ने व्यक्तिहरूलाई खुसी बनाउन, आनन्दित बनाउन, उनीहरूको स्ट्रेस भगाउनको लागि करिकुलम बनाउनु पऱ्यो कि होइन। जस्तै तपाईँ मास मिडिया ह्यान्डल गर्नुहुन्छ, पत्रकारिता यदि पढ्नुभएको हो भने त्यो विषयमा पनि चिन्ता नलिकन खुसी हुँदा हुँदै पत्रकारिता कसरी एक्जिक्युट गर्ने भन्ने च्याप्टर आउनु पऱ्यो कि, हो कि होइन?
ओके।
र हरेक सेक्टरमा यो च्याप्टर यदि आयो, करिकुलममा आयो भने मान्छे बाध्यात्मक परिस्थितिले नि पढ्न बाध्य हुन्छ नि, प्र्याक्टिस गर्न बाध्य हुन्छ नि। हो, त्यसपछि काम बन्छ, त्यसपछि काम बन्छ।
स्ट्रेसमा गरिएको काम त यसै पनि राम्रो रिजल्ट आउँदैन होइन। अब त्यो स्ट्रेस म्यानेजमेन्ट भन्ने वर्ड एकदमै धेरै युज हुने वर्ड, यो स्ट्रेस म्यानेजमेन्ट, इमोसनल हेल्थ अनि मेडिटेसन इन्टरकनेक्टेड?
एकदम कनेक्टेड नि, एकदमै कनेक्टेड नि। इमोसनल हेल्थ राम्रो भयो भने स्ट्रेस आफै म्यानेज भइहाल्यो। इमोसनल हेल्थ नै ब्याडतिर गएर नेगेटिभ इमोसनल हेल्थ चाहिँ तपाईँले आयो भने त्यसले नै एन्जाइटी निकाल्ने हो। अनि त्यो इमोसनलाई सकारात्मक उज्यालो बनाउने भनेको मेडिटेसनले हो। सो शान्त हुने अभ्यास चाहिँ अनिवार्य सिकियो भने सबै कुराको एकमुष्ट समाधान हुन्छ जस्तो मलाई लाग्छ।
त्यसको लागि हामी ध्यानमा जानै पर्छ, योग गर्नै पर्छ।
गरेको राम्रो, नगरे पनि योग गर्न तपाईँलाई मन लाग्दैन, फटाफट हिँड्नुहोस्, आफ्नो शरीरको लागि काम गर्नुहोस्, व्यायाम गर्नुहोस्, मजाले वर्कआउट गर्नुहोस्, पसिना बगाउनुहोस्, खानपिनमा विचार गर्नुहोस्, नचाहिने कुराहरू नखानुहोस्, थोरै खानुहोस्, बेलुका खाएपछि एकछिन हिँड्नुहोस्, खाने बित्तिकै नसुत्नुहोस्, राति 12 बजे नखानुहोस् होइन, खानपिनको कुरा भयो। अनि अलिकति ढाडलाई सिधा बनाएर ब्रेथ वर्क, श्वास लिने छोड्ने, त्यसले पनि आफ्नो रेस्पिरेटरी हेल्थलाई र मनको हेल्थलाई, मानसिक स्वास्थ्यलाई राम्रो गर्छ। र जाने पनि नजाने पनि एकैछिन केही पनि नसोचिकन आरामले बस्ने प्रयास गर्नुहोस्। त्यही श्वासभित्र गएको बाहिर आएको हेर्दा मात्रै पनि भइहाल्यो। त्यही हो कि ध्यान भने केही पनि होइन। जस्तै अब तपाईँ अहिले हामी कुरा गरिरहेछौँ, कुरा गर्दा हाम्रो मन कहीँ कतै गएको छ त छैन नि, हामी एक आपसमा एकदमै कनेक्टेड छौँ। मैले बोलेको तपाईँ सुन्नुभएको छ, तपाईँले बोलेको मैले सुनेको छु, बाहिर कहाँ के भएको छ हामीलाई केही मतलब छैन नि। यही हो ध्यान भने। यो ध्यान भने बिछट्टै आँखा बन्द गरेर होइन चाहिँ बस्नु, पलेटी मारेर बस्नुपर्ने मात्रै ध्यान होइन। जस्तै म अपरेसन गर्छु घन्टौँसम्म, त्यो बेला मेरो मन मस्तिष्क सबै एकै त्यो सर्जिकल फिल्डमै जान्छ नि, त्यही हो मेरो लागि ध्यान। त्यसरी पनि ध्यानको प्र्याक्टिसलाई बुझाउनुपर्छ अब हामीले, त्यो भयो भने प्र्याक्टिकल हुन्छ।
यो कस्तो राम्रो कुरा हजुरले गर्नुभयो। कति कुरा चाहिँ हामीमा मिसकन्सेप्ट छ कि अझै ध्यान गर्नुको मतलब चकटी ओछ्याएर पलेटी मारेर होइन केही समय केही घन्टा चाहिँ बस्नु हो भन्ने हाम्रो बुझाइ छ, जुन केही हदसम्म गलत पनि हो।
अब जसरी पनि बुझ्न सकियो, तर जुन दिन तपाईँले शान्त बस्दाखेरि आनन्द अनुभव गर्नुहुन्छ त्यसपछि तपाईँलाई त्यो आनन्द बढाउन मन लाग्छ। त्यो आनन्द कहिले बढाउने त? लिजरमा। जस्तै बिहान 5 देखि 6 बजी त हामी केही पनि बिछट्टै काम गर्दैनौँ नि, कि सुत्छौँ कि उठेर मोबाइल हेर्छौँ, सोसियल मिडिया हेर्छौँ। त्यो टाइमलाई युटिलाइज गरेर ल अब म हिजोको काम गर्दा जुन मजा आएको थियो त्यो मजा अहिले फिल गर्छु भनेर कोही मान्छे यदि चकटी ओछ्याएर मजाले एक घन्टा शान्तसँग यसरी ढाड सिधा गरेर आँखा बन्द गरेर बस्नुभयो भने त्यही त हो मेडिटेसन। त्यसरी मेडिटेसनलाई प्र्याक्टिस गर्न सकिन्छ कि सुरुमा प्र्याक्टिकल वेमा, त्यसपछि आनन्दको लागि अरू नचाहिने कामबाट समय चोरेर प्र्याक्टिस गर्दै गइयो भने त्यसले आनन्द बढाउँछ। जब लत लाग्छ त्यसपछि त आनन्दै आनन्द हुन्छ।
कस्तो राम्रो कुरा। अब कुरा गरौँ सोसियल मिडियाको अलिकति अनि एआईको पनि, जसले गरेर हामीलाई व्यस्त मात्रै होइन अस्तव्यस्त बनाइराखेको छ। अब सल्युसन हजुरले हामीलाई डिफ्रेन्ट वेले दिइसक्नु भएको छ, कसरी मिनिमाइज गर्न सकिन्छ? सेल्फ कन्ट्रोलको केही टेक्निक हामीलाई चाहियो।
यसमा चाहिँ कन्सियसनेसकै कुरा हो। जस्तै मेरो शरीर, मेरो मन नितान्त मेरो निजी चिज हो, यो मेरो हातमा छ। यसलाई मैले राम्रोसँग युटिलाइज गरेँ भने मेरो जीवन उत्कृष्ट हुन्छ। यसलाई मैले राम्रोसँग प्रयोग गर्न जानिनँ भने मेरो लाइफ अस्तव्यस्त हुन्छ भन्ने कुरा चाहिँ भित्रको अन्तर्हृदयले बुझ्न सक्ने चाहिँ हामीले बनाइदिनु पऱ्यो हाम्रो करिकुलम मार्फत व्यक्तिहरूलाई। जस्तै हामी एउटा अर्गनाइजेसन चलाउँछौँ भने त्यो अर्गनाइजेसन फ्रेमवर्कभित्र पनि यो ट्रेनिङ आउनु पऱ्यो कि त्यो आउने बित्तिकै मेरो लागि बनेको चिज के हो र मेरो लागि हानिकारक चिज के हो भनेर व्यक्तिले छुट्याउन सक्छ। त्यसको लागि ध्यानले अलिकति सहयोग गर्न सक्छ र जब छुट्याउन सक्छ आफूलाई असर हुने कुरा त उसले हेर्दैन नि। सोसियल मिडियामा पनि फिल्टर गरेर आफूलाई चाहिने कुरा मात्रै खोज्न थाल्छ, आफूले राख्ने कन्टेन्टमा पनि पोजिटिभ कुरा उसले राख्न थाल्छ र त्यसले अर्कै इन्भाइरोमेन्ट क्रिएट गरिहाल्छ। सबै प्रब्लमको सोल्युसन यहाँबाट निकाल्न सकिन्छ जस्तो मलाई लाग्छ। जस्तै एआईलाई पनि त हामीले प्र्याक्टिकल वेमा राम्रोसँग युटिलाइज गर्दा कति राम्रो यो सकारात्मक कुरा हो नि। अब यही चिजलाई हामीले नेगेटिभ वेमा बुझ्यो भने यसले कति मान्छेको जीवन तहस नहस बनाएको छ, परिवारहरू बर्बाद भएका छन्। भनेपछि यदि एआईको ट्रेनिङ दिने हाम्रो कम्पनी जस्तो कोही छ भने एआईको नेगेटिभ पार्ट के हो भन्ने कुरा हामीले ट्रेनिङको कोर्समा सिकाइदिनु पर्यो। सो that हामीबाट दीक्षित व्यक्तिहरूले त्यो चिजलाई डेलिभरी दिन सकुन्। जस्तै मैले मेडिकल स्कुलमा एमबिबिएस डाक्टरहरू बनाइरहँदाखेरि चाहिँ उहाँहरूलाई कुन प्र्याक्टिसले कुन चिजले चाहिँ डाक्टरी डाइल्युट हुन्छ भन्ने कुरा पढाइदिन सके भने, कुन प्र्याक्टिसले चाहिँ डाक्टर आफै स्वस्थ हुनसक्छ, ह्याप्पी हुनसक्छ भन्ने कुरा पढाइदिन सके भने उसले अनह्याप्पी हुने प्र्याक्टिस गरेर त जीवन व्यर्थ गर्दैन नि, हो कि होइन? हो, एकदम सजिलोसँग यो डिफिकल्ट क्वेसनको एन्सर मैले दिने कोसिस गरेँ जस्तो लाग्छ है त।
कस्तो मजाले भन्नुभयो हजुरले। हो, राम्रो र नराम्रो दुवै कुरा थाहा पाउनु आवश्यक छ हामीले है।
एकदम।
सही र गलत थाहा पाइसकेपछि जान जाने गल्तीतिर त को जान्छ र?
एकदम। र इनकेस गल्तीमा गइयो भने सजागताका साथ त्यो गल्तीलाई हेर्ने त्यो बानी हामीले विकास गर्नुपर्छ कि होसपूर्वक गल्तीलाई हेऱ्यो भने गल्ती दोहोरिँदैन रहेछ। त्यो बेहोसीमा गल्ती हेर्दै जाँदा गल्ती दोहोरिँदो रहेछ र त्यो होसको यात्रा गर्नलाई मेडिटेसन is mandatory, म त्यो भन्न चाहन्छु। त्यसले धेरै सहयोग गर्छ, धेरै सहयोग गर्छ।
कस्तो मजाले भन्नुभयो हजुरले। हो नि, हामीलाई बेडमा गइसकेपछि एक घन्टासम्म मोबाइल नचलाइकन निन्द्रा लाग्दैन, गीत नसुनिकन निन्द्रा लाग्दैन, कसैलाई बत्ती बाल्नुपर्छ, कसैलाई अलिकति थोरै भए पनि पर्दा खोल्नुपर्छ होइन, कसैलाई गफ नगरिकन निन्द्रा लाग्दैन। कति धेरै कुरा छ। हामी आफ्नो लागि खुसी खोज्ने प्रयासमा हामीले आफूले आफूलाई दुःख दिइराखेका छौँ।
हो, यसको लागि चाहिँ अलिकति सेल्फ डिसिप्लिनरी प्र्याक्टिसेसहरू म्यान्डेटरी हुन्छ। जस्तै पेट बिग्रिएको मान्छेले हामी व्रत बस्छौँ नि, फास्टिङ हो कि? फास्टिङ बस्यो भने पेट राम्रो हुन्छ भन्ने भनाइ छ। 15 दिनमा, हप्तामा एकचोटि, महिनाको एकचोटि डाक्टरले पनि राम्रो हुन्छ भन्छन्। अनि त्यस्तै डिजिटल फास्टिङ पनि गर्न जरुरी छ कि आज चाहिँ म डिजिटल फास्टिङ गर्छु भनेर प्रयास गर्नुहोस्। जस्तै सुत्नु अगाडि आजदेखि एक हप्ता म सुत्नुको एक घन्टादेखि चाहिँ म मोबाइल अफ गर्छु अथवा साइडमा राख्छु, ज्यान गएर पनि फोन उठाउँदिनँ, सोसियल मिडिया त हेर्दै हेर्दिनँ भनेर डिजिटल फास्टिङ गऱ्यो भने त्यो मान्छेको बिस्तारै लत सुत्नु अगाडि मोबाइल हेर्नुहुन्न रहेछ भन्नेमा लत बस्छ कि, हो कि होइन? हो। जस्तै म झुटो आज दिनभरि बोल्दिनँ बिहानदेखि बेलुकासम्म भनेर झुटो नबोल्ने फास्टिङ गर्न सकिन्छ नि? सकिँदैन?
सकिन्छ।
आज म बिहानदेखि बेलुकासम्म मेरो तालिकामा भएको सबै एक्टिभिटी पार नगरिकन म ज्यान गई घर फर्किन्न भनेर तपाईँले फास्टिङ मतलब त्यो व्रत बस्नुहोस् त, एक हप्तासम्म गर्नु भने त्यो हेबिटमा कन्भर्ट भइहाल्छ भने चाहिँ this is how we have to train our brain. We have to know our brain, we have to train our brain. सकिन्छ। यो अरूले भनेर चाहिँ हुँदैन। अबको डिजिटल युगमा मैले तपाईँलाई सिकाएर, कुनै स्कुलिङ दिएर, हुन्छ नि, गाली गरेर तर्साएर यो नगरी हुँदैन भनियो भने चाहिँ यो काम हुँदैन। तर इनबिल्ट भित्रबाट यो भाइब आउन थाल्यो भने चाहिँ त्यसपछि काम बन्छ। त्यस कारणले हामी भाइब क्रिएसनमा लागौँ रादर देन अरूलाई स्कुलिङ गर्नेमा। त्यो भयो भने नतिजा आउँछ।
अरूलाई सल्लाह सुझाव दिनुभन्दा पहिला आफू सुध्रिनु चाहिँ एकदमै आवश्यक
एकदम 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 एकदम। एकजना हुन्छ नि, कति मिठो बोल्नुभयो तपाईँ त भनेर चाहिँ कसैले सोधोस् होइन, अनि तपाईँको मिठो बोलीको राज खोज्दै खोज्दै आउँदाखेरि चाहिँ तपाईँको जीवन शैली चाहिँ उसले कपी गर्यो भने अनि मात्रै त्यो मान्छे चाहिँ साँच्चीकै तपाईँको फलोवर हुनसक्छ, हो कि होइन?
हो। हामी घुम्दै फिर्दै गुरुतिर जाँदैछौँ है। रियल स्टोरी टाइममा छौँ हामी। साँच्चीकै इन्ट्रेस्टिङ भइरहेको छ हाम्रो गफ। हामीलाई सुनेर अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। ठ्याक्कै कुरा आयो गुरुतिरै होइन। अब हजुरले सम्झिनु पर्दाखेरि एलपी भानु गुरुलाई कसरी सम्झिनुहुन्छ? कहाँ भेट्नुभयो पहिलोचोटि?
भानु गुरुदेवलाई पहिला जीवन विज्ञानमै भेटेको मैले पहिलोचोटि। त्योभन्दा अगाडि रमेश गुरुदेवसँग अलिकति भर्चुअली सान्निध्यता थियो हाम्रो। मेरो बुवा आमाको अन्तिम स्टेटमा चाहिँ रमेश गुरुदेवको ठुलो भूमिका थियो। डाक्टर आरती मेरो वाइफ गृहिणीको हिसाबले बुवा आमाको सेवा गरिरहँदा औषधिले जब काम गर्न छोड्थ्यो अनि मेन्टली एकदमै ड्रेन हुनुहुन्थ्यो आमा होइन, त्यतिखेर चाहिँ नेपाली प्रवचन दिने गुरुको खोजीमा हिँड्दै गर्दा, इन्टरनेटमा सर्च गर्दै गर्दा जीवन विज्ञान भन्ने इन्स्टिच्युट हामीले भेटेको र चाहिँ रमेश गुरुदेवसँग सान्निध्यता भयो। अनि रमेश गुरुदेवसँग आमाको फोनमा कम्युनिकेसन पनि भयो। अनि त्यसपछि उहाँको सत्सङ्गहरू आमाले सुन्न थाल्नुभयो, त्यसपछि निकटता भयो र त्यसले उहाँलाई हिल गर्न धेरै सहयोग गर्यो, धेरै सहयोग गर्यो। त्यस्तै बुवाको लागि पनि यो केस लागू भयो र उहाँलाई लिएर हामी जीवन विज्ञान गुरुदेवलाई, रमेश गुरुदेवलाई भेट्न गएका पनि थियौँ, साइडमा सिलिन्डरसहित, अक्सिजनको सिलिन्डरसहित। अब समय बित्यो, अब बुवा आमाको अन्तिम अवस्था आयो, बुवालाई पनि क्यान्सर भयो। अनि त्यो बेलामा चाहिँ अन्तिम विदाई गुरुदेवको कृपाले विशेष बनेको थियो कि दुवै केसमा, बुवाको केसमा पहिले र आमाको केसमा त्यो अन्तिम विदाई यस्तो स्पिरिचुअल विदाई थियो, यति शान्तिको विदाई थियो, यति ढुक्कको विदाई थियो। यो सबै कसको कारणले भएको थियो भन्दाखेरि रमेश गुरुदेवको कारणले। अनि मनभित्र त्यो सिन आइरहेको थियो क्या मेरो, त्यो अन्तिम क्षणमा त्यो गुरुको बाणीले मेरो बुवा आमालाई शान्त ढुक्क भएर यो धरतीबाट बिदा लिनको लागि कति सहज भएको थियो। अनि एउटा डाक्टर चाहिँ त्यहाँनिर हारेको थियो कि घरमा मिनी आइसियु जस्तै थियो, नभएको केही थिएन, साइडमा अक्सिजन सिलिन्डरहरू, कन्सन्ट्रेटरहरू, इमर्जेन्सी मेडिसिन, अब दुईजना डक्टर घरमा, we had everything. तर पनि त्यो लास्ट स्टेटमा हामीले चाहिँ उहाँलाई हस्पिटल नलगिकन घरमै सेवा दिइराखेका थियौँ। बुवा आमाको विशेष इच्छा पनि थियो मलाई अन्तिम अवस्थामा हस्पिटल नलग्नु भनेर। त्यो एउटा डक्टर छोराले त्यो सिन हेर्न चाहिँ बिछट्टै गाह्रो हुँदो रहेछ कि त्यो सिनलाई सहजीकरण गर्ने काम चाहिँ गुरुदेवबाट भएको थियो। फोनमा टक्क त्यो अन्तिम क्षणमा बुवा र आमा दुवैजनाको केसमा हामीले कानमा त्यो फोन, गुरुदेवको बाणी र त्यति असहज अवस्थालाई नै गुरुदेवले के बोल्नुभयो थाहा छैन, शान्त भएर आनन्दित भएर लास्टमा सबै ठिक छ, छ आरती ठिक छ, मेरो वाइफलाई ठिक छ। अनि आरतीले भनिन्, बुवा ढुक्क हुनुहोस्, उहाँको चिन्ता नलिनु म छु, आमाको चिन्ता नलिनु म छु, बाबुहरूको चिन्ता नलिनु म छु। लबाल ढुक्क भएर जब जानुभयो र सेम केस आमाको बेलामा पनि देखियो नि, त्यसपछि म गुरु तत्त्वप्रति आकर्षित भएँ र यही एउटा फ्याक्टर थियो जसले मलाई जीवन विज्ञानसम्म पुर्यायो। जीवनमा त्यसपछि अलिकति अप्ठ्यारा मोडहरू पनि आए, त्यो पनि एउटा कारण थियो। र मेन कुरा त त्यो मेरो बुवाआमाको बहिर्गमन, त्यो अन्तिम यात्रामा गुरुदेवहरूको सान्निध्यताले जुन आयाम दियो नि, त्योदेखि म एकदमै कृतज्ञ थिएँ र त्यही कारणले चाहिँ म जीवन विज्ञान पुगेको।
सुन्दाखेरि गाह्रो लाग्ने, सहन झनै गाह्रो, तर एकतर्फी चाहिँ साँच्चीकै आनन्द आउने, ओहो यसरी पनि हुन सक्छ जीवनको अन्त्य।
र यही अन्त्यले हाम्रो जीवनमा पुरै टर्निङ पोइन्ट ल्याइदियो। त्यसपछि जीवन विज्ञानसँगको सान्निध्यता, जीवन विज्ञानको स्कुलिङ, अनि साँच्चीकै डाक्टरी भनेको के हो त्यहाँको पढाइ। मैले त फिजिकल हेल्थमा धेरै काम गरेको थिएँ नि जीवनभर, र मेन्टल, इमोसनल, स्पिरिचुअल वेलबिङ भनेर जुन कक्षा त्यहाँ मैले सिकेँ, त्यसले चाहिँ मलाई साँच्चीकै कम्प्लिट डाक्टर बनाएको थियो कि। र त्यसपछि नै हामीलाई यो मृत्यु पनि रमाइलो बनाउन सकिँदो रहेछ है भन्ने चाहिँ एउटा स्कुलिङ सिकाइ मिलेको थियो। र मृत्युलाई उत्सव बनाउनको लागि एउटा डाक्टरले नजानी नहुने चिज रहेछ भन्ने चिज हाम्रो आफ्नै लाइफ इभेन्टबाट हामीले जब बुझ्यौँ, त्यसपछि अहिले हाम्रो प्र्याक्टिस अमृतम गमयतिर छ। हामी आफ्नो इन्स्टिच्युटको नाम पनि अमृतम गमय राखेका छौँ। त्यो भनेको चाहिँ मृत्युलाई पनि उत्सव बनाउनको लागि हामीले नखेले रोल कसले खेल्ने, किनभने जन्मिने र मर्ने बेलामा त हो नि डाक्टरको याद आउने, होइन, दुःखमा त हो नि। हो, त्यो बेलामा चाहिँ एउटा मेडिकल प्र्याक्टिसनरले मान्छेलाई सहज यात्रा गराइदिने एउटा प्रतिबद्धता राख्यो भने त्यो जसले सेवा दिँदैछ उसको जीवन पनि राम्रो बन्यो, सँगसँगै सेवा पाउने मान्छेको जीवन पनि धेरै उत्कृष्ट बन्न सक्दो रहेछ भन्ने हामीले जब बुझ्यौँ, त्यसैलाई हामीले चाहिँ आरोग्यको डाक्टरीको मोडल भन्दैछौँ। र यसैलाई यसरी नै अहिले हामीले दिनचर्यामा चाहिँ लागू गरिरहेका छौँ। यसले हामी आनन्दित छौँ र यसले हाम्रा बिरामीहरूलाई पनि धेरै आनन्दको यात्रा गर्न सजिलो बनाएको छ।
कृतज्ञ कुन हदसम्म हुनुहुन्छ त हजुर?
अब यो मापन गर्न मिल्दैन, यो भावलाई जोख्न तौलिन केही पनि मिल्दैन। अब कस्तो रहेछ भने ब्रह्माण्डको सारा ऊर्जालाई, सकारात्मक भावलाई मसम्म ल्याइदिने एउटा सम्बन्धको सेतु भनेको गुरु हो कि होइन। अनि आफ्नो डिसाइपल, आफ्नो शिष्यको दुःखलाई हरण गरेर ऊभित्र ब्रह्माण्डको पुरै खुसीलाई भरिदिन सक्ने क्षमतावान एउटा बोल्ने हिँड्ने मान्छे कोही हुन्छ भने ऊ चाहिँ गुरु हो। र जीवन विज्ञानको सान्निध्यताले यही गुरु तत्त्वसँग हामीलाई अलिकति चिनाइदियो भनौँ, यो गुरु तत्त्वप्रति अलिकति आकर्षित बनायो र त्यो गुरुको छविलाई बुझ्ने अनुभव गर्ने अवसर दिलायो।
अनि त्यही पथलाई पथमार्ग मानेर अबको कर्म अगाडि बढाइरहनु भएको छ दुवैजनाले, होइन त?
एकदम एकदम।
अनि एकदमै आनन्दित हुनुहुन्छ?
आनन्दित छौँ, एकदम आनन्दित छौँ। हाम्रो चाहिँ एउटै शर्त छ क्या जीवनमा, एउटै अन्डरस्ट्यान्डिङ छ। त्यो के हो भने हामी खुसी, हामी आनन्दित नभइकन हामीले आफ्नो बिरामीको दुःख हरण गर्न चाहिँ सक्दैनौँ। यो चाहिँ बटम लाइन हो हाम्रो प्र्याक्टिसको। त्यही भएर एभ्री मर्निङ हामी ऊर्जा ध्यान गर्छौँ, अरूलाई गराउँछौँ, बिरामीहरूलाई, हजारौँ बिरामीहरूलाई हामी जोड्छौँ हामीसँगै सोसियल मिडियामा जुम मार्फत। र चाहिँ 6:30 बजीसम्म हामी पुरा इनर्जेटिक भएपछि अनि बल्ल आफ्नो कर्मयोगमा जान्छौँ। अनि कर्मयोग पनि हामीले यस्तै यस्तै माहौलले भरिपूर्ण बनाएका छौँ। थिएटरमा जाँदा भजन बज्छ, हस्पिटल थिएटर जानु अगाडि त्यहाँ योग ध्यान हुन्छ हस्पिटलमा, होइन। अनि त्यसपछि बिरामीलाई पनि अलिकति स्पिरिचुअल वेमा हामी हल्का ध्यान गराएर मात्रै बेहोस पार्छौँ। अनि वार्डमा राउन्ड गर्न गयो, मजाले बोल्छौँ हामी, बिरामीलाई भयङ्कर कम्युनिकेसन डिफिकल्टी नहोस् भनेर हामी एकदम पोखिन्छौँ क्या उहाँहरूसँग, खुल्छौँ। अनि त्यसले गर्दा चाहिँ हिलिङमा फास्ट हुँदो रहेछ। अनि त्यसको नतिजा चाहिँ फेरि मैले पाउँदो रहेछु त्यसको, बुझ्नुभयो नि, सर्भिस पनि दिया छ, त्यसको नतिजा आफैले पाएको छ, बिरामी दङ्ग परेर छिटो डिस्चार्ज गर्न पनि सकिँदो रहेछ। फाइदै फाइदा छ यसको।
कति राम्रो कुरा। अब सोधेँ, अबको बकेट लिस्टमा हजुरको के छ? सर्जन भएर गर्न बाँकी केही कुरा छ कि म आम मान्छे भएर मैले गर्नुपर्ने केही बाँकी छ, के छ?
अब एज अ सर्जन त यो काम भइरहन्छ, वर्षौँदेखि भइरह हो, यो अनवरत हुन्छ। र यो मलाई एउटा रहर के छ भने अन्तिम दिन पनि एउटा अपरेसन गरेर जान पाऊँ, त्यो चाहिँ मलाई रहर छ। यो दीपक रेग्मी जतिसुकै आध्यात्मिक होस्, तर उसले अपरेसन छोड्नेवाला छैन, यो चाहिँ पक्का हो। र अब मेरो लिस्टमा धेरै छ योजनाहरू, त्यसमा चाहिँ मेरो यो आनन्द, क्षणिक आनन्दहरूलाई कम्पाइल गर्ने कोसिसमा छु, आनन्द अलिअलि बढाउँदैछु। जीवनमा एकचोटि निन्द्रामा पनि आनन्द भएको अनुभव गर्न मन छ क्या, 24 घन्टा, 24 आवर नै क्या, 365 डे नै आनन्द, कहाँ गएर होइन, irrespective of place, irrespective of person or time, जहाँ जस्तो अवस्थामा भए पनि यो 24 आवर नै आनन्दको क्षण चाहिँ अनुभव गर्न एकचोटि रहर छ मलाई।
कस्तो कनेक्सन भन्ने कि अट्याचमेन्ट भन्ने कि, अब मैले सोध्ने प्रश्न त्यस्तै त्यस्तै थियो होइन। अब रिटायरमेन्टको डेमा चाहिँ कहाँ गएर अथवा के गरेर जीवन बिताउँ जस्तो लाग्छ भनेर म सोध्नेवाला थिएँ।
रिटायरमेन्टको डेमा त हामी त रमाइलो मात्रै गर्छौँ होला, हामी स्पिरिचुअल यात्रा गर्छौँ होला, थरी थरीको ठाउँमा जान्छौँ होला, अनि ध्यान गर्छौँ होला, अनि 24 घन्टा आनन्द हुने माहौल अझै होइन 365 दिनै बनाउँछौँ होला। त्यस्तै त्यस्तै रहरहरू छ।
मजा नै मजा है। अब अलिकति जोडे जीवन साथीको एउटा भूमिकाको कुरा गरौँ न। के हो जीवन साथी?
सब चिज हो जीवन साथी, सब चिज हो। फेरि भन्छु, त्यो साथी कम्प्याटिबल भइदियो, वेभलेन्थ मिल्दो भइदियो भने जीवन स्वर्ग हुँदो रहेछ यहीँ। अब भइदिएन भने कस्तो होला, अब मेरो त्यो अनुभवमा छैन, पक्कै पनि राम्रो हुँदैन, किनभने कम्प्याटिबिलिटी इस्युले धेरै एन्जाइटी र डिप्रेसन भएको सम्बन्धहरू बिग्रिएको केसहरू हामी एभ्री डे देखिरहेको हुन्छौँ। एज अ डक्टर दुःख लाग्छ कि, अनि उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हामी असाध्यै भड्किन्छौँ, कहिलेकाहीँ चित्त दुख्छ, दुःख लाग्छ, र त्यसमा व्यग्रताको साथ हामी मेहनत गर्न खोज्छौँ उहाँहरूलाई। अनि सानो एउटा ट्रिकले, सानो एउटा टिपले पनि चाहिँ हजुरहरूको सम्बन्ध सुध्रिएको देख्दा कति रमाइलो लाग्छ, धेरै रमाइलो लाग्छ।
महत्त्वपूर्ण साथी है जीवन साथी।
अब कस्तो हुँदो रहेछ भने स्पेसली बुवा आमा गइसकेपछि त त्यो बुवाको छवि पनि उसैमा देख्ने, आमाको छवि पनि उसमा देख्ने, कहिलेकाहीँ गुरुको छवि उसमा देख्ने होइन, अनि कहिलेकाहीँ आफू बचपन हुँदाखेरिको हुन्छ नि त्यो आमा, त्यो सबै छविहरू क्या त्यही स्वरूपमा खोजिन खोज्दो रहेछ। अनि उसँग पोखिन मन लाग्ने, अनि सबै कुरा उसलाई भन्न मन लाग्ने होइन। अनि त्यो गर्दाखेरि चाहिँ थाहै नपाइकन आफ्नो दुःखहरू पनि पोखिँदो रहेछ, मान्छे खुसीको यात्रा गर्न सजिलो हुँदो रहेछ।
अनि जीवन सहज हुँदै जाने होला।
एकदम सहज। यो बाँच्नको लागि भयङ्कर ठुलो धेरै धनराशि, पैसा होइन, असाध्यै धेरै चाहिँ हजुरको ल्याभिस लाइफस्टाइल केही पनि चाहिँदैन रहेछ कि। त्यस सम्बन्ध राम्रो होस्, प्रेम होस् त्यसमा, र सकारात्मक भाव होस्, त्यति भइदियो भने काम बनिहाल्दो रहेछ जस्तो लाग्छ।
साँच्चै हामी लिएर त केही आएका थिएनौँ, हामीलाई थुपार्नु मात्रै धेरै छ, छोडेर पनि जानु केही छैन होइन। ओके, अब यति धेरै कति अपरेसन गर्नुभयो सायद याद पनि छैन होला कति होइन। सम्झिनै पर्यो भने यस्तो एकदमै क्रिटिकल केस, ओहो यस्तो पनि हुँदो रहेछ है भन्ने जस्तो कुनै केस याद छ अहिले?
अब अहिले इमोसनल हेल्थकै कुरा गरिरहेछौँ, धेरै केसहरू छन्। गइसक्यो भनेको मान्छे पनि त्यो सकारात्मक भावले र डाक्टरसँगको उहाँको एकदम हुन्छ नि दृढ विश्वास के, यो मान्छे छ मेरो साथमा, म यहाँबाट उत्रिहाल्छु भन्ने भाव लिएको मान्छे चाहिँ जराकजुरुक भएर गएको मनज्ञ केसहरू देखिया छ। एकदम डिलेमामा भएको केसहरू हुन्छ नि, डाउटफुल पर्सन्सहरू, त्यस्तो केसमा सामान्य केसमा नि झन्झट भोगेको केसहरू, दृष्टान्तहरू धेरै छन्।
ओके,
त्यो भएर सबभन्दा पहिला चाहिँ इमोसनल बोन्डिङ हुन जरुरी रहेछ। यो म्यासेज चाहिँ दिन पनि म चाहन्छु। डक्टरसँग पेसेन्टप्रति, पेसेन्टलाई डक्टरप्रति इमोसनल बोन्डिङ हुन जरुरी छ। दुवै पक्षले सेफ जोन चाहिँ फिल गर्न आवश्यक छ। बरु अल्टरनेटिभ खोज्नु, यदि अगाडि बढ्ने हो भने सेफ जोन फिल नगरिकन चाहिँ अगाडि नबढ्ने, किनभने त्यसले डक्टरलाई पनि झन्झट दिन्छ, बिरामीलाई पनि झन्झट दिन्छ। अल्टिमेटली त्यो बोन्डिङ नबनिकन चाहिँ कसैलाई पनि फाइदा हुनेवाला छैन। यो सन्देश चाहिँ म आज दिन चाहन्छु।
ओके, अब हामी हजुरलाई लिएर जान्छौँ एउटा सानो सेगमेन्टतिर, रियल स्टोरी टाइम सेगमेन्ट। केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिने प्रयास गर्नुहोला है त।
यदि हजुरले अहिले चाहिँ भोट दिनु पर्यो भने नेपालका तीन प्रमुख नेताहरू कसलाई भोट दिनुहुन्छ?
अब यो विषयमा कुरा गर्ने र
पोइन्ट अफ भ्यू।
अब खासै यसमा चाहिँ कुरा नगरौँ जस्तो लाग्यो।
यो क्वेसनलाई हामीले स्केपै गऱ्यौँ होइन, किनभने यो सोधिए पनि प्रश्न खाएको उत्तर खासै आउँदैन होइन। ओके, हजुर एकदमै यो स्पिरिचुअल वर्ल्डमा एकदम आफूले आफूलाई मन्त्रमुग्ध बनाएर लागि पर्नु भएको छ। डक्टर आरतीको पनि सेम केस छ होइन, एकदमै ब्युटिफुल जर्नीमा हुनुहुन्छ। तर हजुरहरू दुवैजना भेजिटेरियन कि ननभेज?
हामी भेज, हाम्रो बच्चाहरू पनि भेज भइसक्नु भइरहेको छ आफै आफ्नै मनोकामले।
ओके, कम्पलसरी हो र?
छैन नि, कहाँ हुनु, होइन, एकदम कम्पलसरी होइन। र मलाई कुनै पनि दिन मेरो गुरुले भेजिटेरियन हुनुपर्छ भन्नुभएको छैन, कसैलाई पनि भन्नुहुन्न।
मनैदेखि?
मनैदेखि आएन।
ओके, सानोमा आमालाई ढाँटेर फिल्म हेर्न जानुभयो कि भएन?
जतिखेरसम्म आमासँगै बसियो त्यतिखेर फिल्म हलको एक्सेस कहाँ थियो र? दूर दराजमा जन्मेको मान्छे थिएन नि। फिल्म हल मैले फर्स्ट ताल देखेको आइएससी पढ्दा हो। त्यतिखेर बुवा आमा गाउँमा हुनुहुन्थ्यो, म काठमाडौँमा थिएँ। त्यो 11 वर्षको उमेरदेखि म एक्लै काठमाडौँमा बसेको, त्यस कारणले बुवा आमाको सान्निध्यता अलिक पछि मात्रै फेरि रियुनियन भयो 2010मा, म 30 वर्षको भइसकेपछि। भनेपछि त त्यतिखेर सँगै फिल्म हेर्न जान मन थियो, समय परिस्थितिले दिएन। होइन, एउटा दुईवटा मुभी त हेऱ्यौँ हामीले, आमालाई चाहिँ लगेर एउटा दुईवटा फिल्म हेरेको अनुभव छ।
झुट बोलेर गर्ने त्यस्तो कुनै काम गरियो कि गरिएन त?
गरियो होला, गरिन्छ, गर्नु पनि पर्छ। त्यो झुट बोलेर काम गरेको अनुभव नभइकन झुट बोल्न हुन्न रहेछ भन्ने थाहा हुँदैन रहेछ।
कस्तो सुन्दर कुरा।
यो जीवनमा गल्ती नगरिकन कोही मान्छे राम्रो भएको अहिलेसम्म रेकर्ड छ जस्तो मलाई लाग्दैन। गल्तीबाटै सिक्ने हो, बिस्तारै सिक्दै जाने हो र आफूलाई हुन्छ नि मोल्ड गर्दै जाने हो। यही नै जिन्दगी जस्तो लाग्छ कि। जस्तै हिजोको मेरो कर्म आज मलाई गल्ती लाग्नुपर्छ अनि मात्रै मैले प्रगति गर्छु कि अगाडि बढ्छु, होइन र? त्यो एब्सोल्युट भन्ने चिज छैन संसारमा, एभ्रिथिङ is relative.
अब एटिएम कार्डको कुरा गरौँ है त। एटिएम कार्ड हजुरसँग हुन्छ कि डाक्टर आरतीसँग हुन्छ त?
दुवैजनासँग हुन्छ, दुवैजनासँग आफ्नो कार्ड हुन्छ।
एक्सचेन्ज हुन्छ कि हुँदैन?
खासै एक्सचेन्ज हुँदैन, गर्नु पर्दैन, पऱ्यो भने हामी ट्रान्सफरहरू गर्छौँ।
ओके,
खासै एटिएम कार्ड हिजो आज त युज धेरै हुँदैन नि, मोबाइल ब्याङ्किङबाटै काम भइहाल्छ।
पिन थाहा छ कि थाहा छैन त एटिएम कार्डको?
पिन थाहा छ मलाई।
ओके, अहिलेसम्म सुन्नु भएको डाक्टर आरतीको चाहिँ एकदमै ठुलो, एकदमै फन्नी लागेको दुवैजनालाई र्युमर के हो भन्नुहोस् त? ओहो, यस्तो पनि कुरा गर्छन् मान्छेले भने जस्तो र्युमर के छ अहिलेसम्म सुन्नु भएको?
के हामी दुईजनाको गफ कि?
होइन, हजुरले एज अ वाइफ अरे तिम्रो बारेमा यस्तो पनि कुरा गर्छन् मान्छेले भने जस्तो र्युमर केही छ?
होइन, मैले त खासै केही सुनेको छैन त आरतीको। सबैले राम्रो राम्रो भन्नुहुन्छ, कस्तो राम्रो श्रीमती पाएको भन्नुहुन्छ, अनि म चाहिँ दङ्ग पऱ्यो हो नि, म भाग्यमानी छु नि त भन्छु।
ओके, एक दिन हजुर हेल्थ मिनिस्टर हुनुभयो, एक दिनको लागि के गर्नुहुन्छ?
म त एक दिन हेल्थ मिनिस्टर भयो भने सबै अस्पतालहरूमा अनिवार्य योग र ध्यान गराउने र मेडिकल स्कुलमा यो माइन्डफुलनेसको लागि योग, प्राणायाम र ध्यानको अनिवार्य पाठ्यक्रम विकास गरिदिन्थे होला। त्यति रहर छ मलाई।
अब यो जवाफ चाहिँ हाम्रो अहिलेको प्रेजेन्ट हेल्थ मिनिस्टरसम्म पुगोस् भन्ने हाम्रो इच्छा।
डेफिनेटली पुग्ला। अब हिसाबले यो आरोग्य वर्ष, आरोग्यमा काम गरिरहने सरकारको यो जुन इच्छा, दृढ सङ्कल्प छ, अनि आरोग्यमा चाहिँ स्वास्थ्यको क्षेत्रबाट पनि ठुलो लबिङ भइरहेको कन्टेक्स्टमा स्वास्थ्य मन्त्रीज्यूले अवश्य नै यो कुरा बुझ्नुभएको छ र सरकारले नै यो कुरा इन्डोर्स गरिसकेको छ। अब हामीसँग यसको अल्टरनेटिभ छैन। बुझेर होस् नबुझेर होस्, यो शान्त हुने र खुसी हुने प्र्याक्टिस नगरिकन हामीसँग अब अल्टरनेटिभ छैन। खुसी हुँदै शान्त हुँदै आफ्नो काम एक्जिक्युट गर्नुको विकल्प छैन। यो कुरा चाहिँ फेरि पनि लाउड एन्ड बोल्ड तालले भन्दै यो अभियानमा हातेमालो गर्नको लागि सबै स्टेक होल्डरहरूलाई चाहिँ अनुरोध पनि गर्दछु।
कस्तो राम्रो कुरा। अब हजुरलाई सोधेँ, हजुरलाई हजुरको जुत्ताको साइज थाहा छ?
थाहा छ, किन नहुनु।
कति हो?
मेरो 41 हो।
ओके, कपाल कलर गर्नु भएको छ कि छैन?
छैन अहिलेसम्म।
अहिलेसम्म गरौँ गरौँ लागेको छैन?
छैन।
कफी पिउनुहुन्न है?
जेनरली खाँदिनँ।
चिया?
समटाइम्स।
ओके, कसैसँग मानौ कुनै सेलिब्रेटीसँग बसेर चिया खाने अवसर मिल्यो, कसलाई भेट्न चाहनुहुन्छ?
मलाई त सेलिब्रेटीहरू हामीसँग त धेरैजना भेट हुन्छ, स्पेसल्ली भोइसको इस्यु हुने सेलिब्रेटीहरू धेरैजना हामी भेट्छौँ अनि उहाँहरूसँग सत्सङ्ग पनि हुन्छ, सङ्गत पनि हुन्छ अनि सबैजना मलाई त प्रिय लाग्छन्। त्यस्तो ठ्याक्कै उहाँसँग बसेर कफी खान्छु भन्ने चाहिँ छैन।
छैन। ओके, भेटिरहेको छु भने जस्तो पनि होला।
तर मलाई एकचोटि हाम्रो राजेश हमालज्यूसँग चाहिँ मलाई सत्सङ्ग गर्न मन छ, उहाँसँग कुरा गर्न पनि मन लागेको छ मलाई, टक्क लागेर होइन, उहाँ अलिकति मलाई एजुकेटेड लाग्छ। त्यस्तै प्रियङ्का कार्की, उहाँसँग पनि एकछिन बस्न मन लागेको छ, समय मिल्ला।
कुनै दिन यो अवसर पक्का पनि मिलोस्, हामी कामना गर्छौँ है। मान्नुहोस् यो संसार सकिँदैछ, अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ? अप्सन म दिउँ?
हुन्छ।
ओके, डाक्टर आरती कि गुरु एलपी भानु?
म चाहिँ गुरु तत्त्वसँग कसरी आकर्षित छु र कसरी बुझेको छु भने म सुतेको बेलामा पनि, म उठेको बेलामा पनि, अनि मेरो दुःखमा पनि, मेरो सुखमा पनि गुरु मसँगै छन् कि, ब्रह्मज्ञानी हुन् नि त। त्यही भएर उहाँलाई कल गर्ने नगर्ने भन्ने कुरा हुँदैन, उहाँ सधैँ कलमै हुनुहुन्छ, on call, we are connected. Of course आरतीलाई म फोन गर्थेँ।
म्यामले हेर्दै हुनुहुन्छ भने धन्न भन्ने पनि होला होइन। ओके, यस्तो खानेकुरा छ जुन भएन भने जिन्दगी निरस जस्तो लाग्छ?
अब छैन, पहिला थियो, अब छैन।
अब जे भए पनि चल्यो?
एकदम मजाले।
कुनै दिन कम्प्लेन गर्नु भएको छ कि छैन हजुरले कसैलाई?
के विषयमा?
कुनै पनि विषयमा यस्तो भएन नि मैले भने जस्तो भन्ने लागेको छ?
कति कम्प्लेन गर्छु, कति कम्प्लेन गर्छु, त्यहीँ त म चुक्छु नि, साधना अनि कमी भएको जस्तो लाग्छ। अनि ठक्क कम्प्लेन गर्ने बित्तिकै मलाई फिल भइहाल्छ गडबड छ, गडबड छ, गडबड छ भन्छु, म सजग हुन्छु। अब मेरो प्रयास यही नै छ कि कम्प्लेन लेस भएर बस्न सकौँ। जुन दिन म कम्प्लेन गर्न छोड्छु नि, मैले खोजेको शान्ति त्यो दिन मैले पाउँछु, मलाई थाहा छ। मेरो 24 आवर ह्याप्पिनेसको ब्लकेड त्यही एउटा चिजले मात्रै गरिरहेको छ। त्यसलाई युगो भन्न सक्नुहुन्छ, what ever जे पनि भन्न सक्नुहुन्छ, बचपन भन्न सक्नुहुन्छ, कुरा नबुझेको स्टेट भन्न सक्नुहुन्छ, चेतना कमी भएको भन्न सक्नुहुन्छ। अब साधना भनेको चाहिँ यही हो, मेरो मेडिटेसनले मलाई त्यही चरणमा पुर्याउनुपर्छ, अनि मात्रै मैले यत्रो मेहनत गरेको मेडिटेसनको फाइदा हुन्छ। र प्रयास चाहिँ कम्प्लेनलेस भएर बस्ने छ।
त्यो दिन छिटै आओस्।
Thank you हजुर।
रुनु भएको छ कि छैन?
ए कति रुन्छ, आज बिहान यहाँ आउनु अगाडि त हामी रोयौँ।
भन्नुभएको थियो। खुसीको पल सम्झिनु पर्यो भने?
धेरै छन्, धेरै छन्। सायद आरतीसँग बिहे भएको दिन होला।
ओके।
अनि अर्को मेरो स्कलरसिपमा एमबिबिएस पाएको दिन, त्यो दिन नै म भयङ्कर खुसी थिएँ।
कोहीबाट केही उधारो लिउँ जस्तो लागेको छ, बहुत प्रभावित भएर, राम्रो लागेर?
त्यो चाहिँ मेरो not my cup of tea. मलाई जीवनमा उधारो लिन चाहिँ कहिले पनि छैन र लिनेवाला पनि छैन।
त्यो दिन आउँदा पनि नआओस् भन्न चाहेँ त। अन्तिम प्रश्न, केही भनौँ जस्तो लागेको छ भने मजाले भन्न पाउनुभयो।
केही छैन, यो अवसरको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र खुसीको विकल्प छैन, शान्तिको विकल्प छैन। खुसी हुँदै शान्त हुँदै आफूमाथि काम गरौँ, आफूलाई उत्कृष्ट बनाउन लागौँ, अरूको उत्कृष्टतामा डाह नगरौँ र अरूलाई उत्कृष्ट बन्नको लागि सहयोग गरौँ। यति गरियो भने सायद नेपालको त्यो पुरानो सभ्यता फर्केर आउँछ। हामीलाई वाच गर्ने धेरै छन् ब्रह्माण्डबाट, धेरै ठाउँबाट हामी अन्डर वाच नै छौँ र यति गर्न सकियो र यो हाम्रो कालखण्डमा यतिको नेपाल चाहिँ हामीले बनाउन सक्यौँ भने हामी गन्तव्यको फर्स्ट टिक लिस्टमा पर्छौँ र जुन आरोग्य वर्ष 2027 को सपना छ सरकारको, त्यो पनि पूर्ण हुन्छ। यसमा प्र्याक्टिस गर्नुपर्छ हामी सबैजनाले।
हस्, धेरै धेरै धन्यवाद। आजको यो भेट, यो पल, यो गफगाफ, यो चाहिँ हाम्रो लागि मात्रै होइन, यो धेरैले इच्छा गर्नुभएको यो समय जुरेको छ। हामी साँच्चीकै कृतज्ञ छौँ। हजुरसँग गर्ने कुरा साँच्चीकै भन्यो भने धेरै बाँकी छ। ओहो, कहाँ कहाँ के के कुरा गर्ने र नगर्ने भन्ने असमञ्जसमै आजको समय सकियो। फेरि यसै गरेर बसेर गफ गर्न पाइयोस्। हजुरबाट सिक्ने र सुन्ने कुरा धेरै छ। आजको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much यो अवसरको लागि। हामी फेरि भेट्नेछौँ। हस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो प्रोफेसर डाक्टर दीपक रेग्मी, जोसँग गर्ने कुरा मैले भने नि कति धेरै बाँकी छ अझै। समयका बावजुद आज हामीले कुरालाई यतिमै टुङ्ग्यायौँ। तर आजको कुराकानीबाट सिक मलाई के लाग्छ भनेदेखि हामी खुसी बाहिर खोज्दैछौँ, शान्ति बाहिर खोज्दैछौँ, देखिने चिजमा, भोग चलन गर्न मिल्ने चिजमा। त्यो चिज सायद आफैभित्र छ, आफैमा खोज्नु आवश्यक छ। अनि स्वस्थ हुनको लागि समस्यासँग पुग्नु पर्दैन। केही गडबड भयो जस्तो लाग्ने बित्तिकै हामीले जाने ठाउँ छ नि, होइन र? मलाई गाह्रै भइसकेपछि मात्रै म हस्पिटल दौडिने हो र? मलाई केही लाग्यो असामान्य छ भनेदेखि म सिधै जान सक्छु, चेक जाँच गराउन सक्छु, आफू स्वस्थ छु भनेर ढुक्क भएर फर्किन सक्छु, एउटा कुरा। अर्को कुरा, मलाई अरूले खुसी बनाइदियोस् भन्नेतिर म लागेँ भने म सायद खुसी हुन सक्दिनँ। खुसी हुन, सन्तुष्ट हुन मैले आफैबाट सिक्नुपर्छ। अनि उहाँले भन्नुभयो जस्तो सेल्फ डिसिप्लिन एकदमै इम्पोर्टेन्ट। ह्याबिट बनाऊ न, अनि त्यो ह्याबिट भइसकेपछि, लत लागिसकेपछि लत कहाँ छुट्छ र? तर सुन्दर चिजको लत बनाऊ है त। रियल स्टोरी टाइममा आज हामीले गरेको यो कुराकानी कस्तो लाग्यो, हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। हामीलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले हरेकचोटि भन्छु नि, रिपिटेडली हामीलाई मजाले हेर्न सक्नुहुन्छ। उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्ने इच्छा छ, त्यो पनि लेखेर पठाउनुहोला। त्यतिन्जेलसम्मलाई रियल स्टोरी टाइमबाट म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त, नमस्कार।